अरे यो क्यानलमा चाहिँ 2 मिटरको स्ल्याब डिजाइन गर्ने ट्राई गरेका थियौँ। अब IRC 112 कोडबाट चाहिँ गरेका थिएनौँ अस्ति, हामीले IS 456बाट गरेका थियौँ। IRC 112बाट गर्नु पऱ्यो भने चाहिँ के फरक पर्छ भनेर हेरौँ है त आज। भनेपछि पहिला हामीले यो लोडहरू पत्ता लगाएर लोडलाई फ्याक्टराइजेसन पनि हामीले गर्न सक्नुपर्छ है। IRC 6 code तपाईँले हेर्नुभयो भने त्यसमा फ्याक्टर कुन कुन लोडलाई, सुपरस्ट्रक्चरमा एक त लोड थोरै हुन्छ होइन, धेरैवटा लोड हुँदैन सुपरस्ट्रक्चरमा, सबस्ट्रक्चरमा हो धेरै लोड हुने। कहाँ गयो हाम्रो कोड होइन, ARC code, IRC 6 भन्ने कोड। IRC 6मा चाहिँ तपाईँहरूले लोडहरू अब पत्ता लगाउन सक्नुहुन्छ सुपरस्ट्रक्चरको लागि, जुन चाहिँ डेड लोड, लाइभ लोड र इम्प्याक्ट मात्रै मोस्टली हामीले युज गर्ने चाहिँ होइन। स्टिल ट्रसहरू आयो भने विन्डहरू पनि हामीले कन्सिडर गर्छौँ, तर जेनरली यो सिम्पली सपोर्टेडको टी गर्डरहरूमा चाहिँ विन्ड सिस्मिकहरू चाहिँ इम्पोर्टेन्ट हुँदैन है। किन हुँदैन होला त्यो हेरौँ है त। एउटा कम्बिनेसनको टेबल दिएको छ उसले, कहाँ छ भन्दाखेरि यहाँ लास्टमा छ। यो च्याप्टर चाहिँ पढ्नु है सुरुदेखि नै, यो कम्बिनेसन अफ लोड कसरी गर्छ भनेर यो बुझ्नुपर्छ हामीले पुरै। यसमा वर्डहरू के के छ भन्दाखेरि एउटा चाहिँ भेरिफिकेसन अफ इक्विलिब्रियम भनेको छ। फर्स्टमा इक्विलिब्रियम भेरिफाई गर्नको लागि चाहिँ के के चेक्सहरू, अब कम्बिनेसन कसरी गर्ने भनेर भनेको छ। त्यसमा चाहिँ इक्विलिब्रियममा के के पर्छ हाम्रो, स्लाइडिङ, ओभरटर्निङ, बियरिङ प्रेसर अनि अपलिफ्टहरू पर्छ होइन। जस ब्रिजमा हामीले अपलिफ्ट भन्ने चाहिँ छैन यहाँ केही दिएको, बोयन्सी भन्ने एउटा लोड मात्रै दिएको छ। अनि त्यसपछि स्लाइडिङ र ओभरटर्निङको लागि दिएको छ उसले, सबै कोफिसियन्टहरू दिएको छ है। यहाँ टेबल B1 भन्नेमा दिएको छ। यो टेबल B1 भन्नेमा चाहिँ partial safety factor for verification of equilibrium भनेर भनेको छ। भनेपछि जुन हामीले फाउन्डेसन डिजाइन भन्ने कोर्स हामीले पढाएको थियौँ होला पहिला, त्यो फाउन्डेसन डिजाइन भन्ने कोर्समा चाहिँ हामीले यो लिमिट स्टेट मेथडबाट थिएन, त्यसमा चाहिँ सिधै लोडहरूलाई हामीले एड गर्थ्यौँ, रिस्टोरिङ लोड र ओभरटर्निङ लोड भनेर छुट्टा छुट्टै एड गर्थ्यौँ। अनि रेसियो चाहिँ यदि अब restoring load divide by overturning लोडको रेसियो, जसलाई हामीले फ्याक्टर अफ सेफ्टी भन्थ्यौँ, त्यो चाहिँ ग्रेटर देन एउटा सर्टेन नम्बर भयो भने 1.5 होइन, बेसिकमा, सिस्मिकमा 1.25 हो कि 2 र 1.5 थियो, त्यो भयो भने चाहिँ त्यो सेफ भनेर भन्थ्यौँ हामीले। फाउन्डेसन डिजाइन भन्ने कोर्स या के थियो, जियो टेक्निकल भन्ने कोर्स थियो होला, त्यो रिटेनिङ वालहरूको डिजाइनमा होइन। तर यसमा चाहिँ हामीले के फरक गर्नेवाला छौँ ब्रिजमा भन्दाखेरि लोडहरूमा चाहिँ हामीले फ्याक्टर लाउँछौँ। अब यसमा भनेको छ डेड लोड, स्नो लोड, यस्तो खालको लोड अब जसले चाहिँ ओभरटर्निङ गराउँछ त्यसलाई चाहिँ 1.1 भनेपछि 10%ले बढाएर लिने। अनि यदि यही लोडले, डेड लोडले चाहिँ रिस्टोरिङ गराउँछ कुनै केसमा भने चाहिँ त्यसलाई 0.9ले लिने भनेर भनेको छ उसले। भनेपछि यसरी नै उसले त्यो लोडहरूमै एउटा फ्याक्टर जसले चाहिँ ओभरटर्निङ गराइरहेछ त्यसलाई बढाइदिने रे, जसले रिस्टोरिङ गर्नु खोज्छ त्यसलाई चाहिँ घटाइदिने। अनि यसरी चाहिँ एउटा रिलेसन त्यसपछि सम गरेर हामीले इस्ट्याब्लिस गर्नु पऱ्यो कति कति आयो ओभरटर्निङ इफेक्ट अनि रिस्टोरिङ इफेक्टहरू। अनि त्यो सम गरेपछि चाहिँ ओभरटर्निङ इफेक्टहरूभन्दा just greater than restoring effect भयो भने हामी सेफ हुन्छौँ। भनेपछि अब चाहिँ फ्याक्टर अफ सेफ्टी ओभरअलमा छैन, अब चाहिँ हाम्रो पार्सियल फ्याक्टर अफ सेफ्टी भन्छ है यसलाई, partial factor of safety. Each लोडको आफ्नो पार्सियल फ्याक्टर अफ सेफ्टी छ, अनि यो सबैको समले चाहिँ हामीलाई सेटिस्फाई, हामी चाहिँ सेफ हुनुपर्छ। सम गरेपछि चाहिँ restoring just greater than overturning हुने बित्तिकै हामी सेफ हुन्छौँ भन्नु भनेको छ है। भनेपछि अब यो नम्बरहरू चाहिँ साइन्टिफिक रिसर्चबाट आएको हो कि यो इन्डस्ट्री एक्सपर्टहरूले चुज गरे मात्रै पनि हुनसक्छ, कि त साइन्टिफिक रिसर्च गरेर पत्ता लगाएको पनि हुनसक्छ। यस्तो छ, डेड लोड भ्यारी हुने चान्स चाहिँ कति छ त्यसलाई रिप्रेजेन्ट गरिरहेछ कि यो पोसिबिलिटी भनेपछि लिमिट स्टेटमा चाहिँ यसले प्रोभाबिलिटीलाई रिप्रेजेन्ट गर्छ है। अब सर्फेसिङ भन्ने चिज हुन्छ वेयरिङ कोर्स, त्यो चाहिँ generally layer by layer overlay हुँदै जान्छ, त्यसमा चाहिँ भ्यारी हुने चान्स 35% छ भनेर यसले भनिरहेछ। त्यस्तै अर्थ प्रेसर चाहिँ 1.5 टाइम्स, हामीले सोचेको अर्थ प्रेसरभन्दा पनि 1.5 times earth pressure आउन सक्छ भनेर उसले पोसिबिलिटी भएको भएर त्यसलाई चाहिँ यतिले बढाउनुपर्छ भनेर भनेको छ। जबकि त्यही अर्थ प्रेसर रिस्टोरिङमा भयो भने चान्सेस यस्तो हुनसक्छ कि अब हाम्रो त्यो अर्थ प्रेसर रिस्टोरिङ गर्नुपर्ने टाइममा कम लोवर साइडतिर भएको हुनसक्छ नि त, यस वानभन्दा लोवर चाहिँ नलिऊ है भनेर उसले एउटा भनिरहेछ होइन। लोड फ्याक्टर चाहिँ जस्तै डेडमा त अझ आफ्नो लोडभन्दा पनि कम हुनसक्छ होइन? केही चिज पार्टै त्यहाँबाट मिसिङ भएको हुनसक्छ, डेड लोड नै कम भएको हुनसक्छ भन्ने चिज सोचिरहेको थियो भने अर्थ प्रेसरमा चाहिँ वान बराबरै, यसले लोवर साइडमा जाँदाखेरि वान बराबर लिने भनिरहेको छ। त्यस्तै अब भेरिएबल लोड्सहरूमा त अब त्यो लोड आफै नहुन पनि सक्छ। भेरिएबल लोडहरू त अब ट्राफिकहरू, थर्मलहरू, त्यो भएर त्यसको चाहिँ नहुने केसमा, रिस्टोरिङ केसमा चाहिँ जिरो नै भनेको छ। अनि ओभरटर्निङ्सहरूको केसमा चाहिँ अब 1.5सम्म गएको छ। र यसरी चाहिँ हामीले अब ओभरटर्निङ अब जेनरली यो एबटमेन्टमा काम लाग्छ। अहिले सुपर स्ट्रक्चरमा चाहिँ यसको अब काम हुँदैन भनौँ। सुपर स्ट्रक्चर चाहिँ हाम्रो स्मल हाइट अनि विड्थ धेरै हुन्छ नि त, त्यो सुपर स्ट्रक्चर आफै चाहिँ ओभरटर्निङ हुने, स्लाइडिङ हुने चान्स चाहिँ एकदमै कम हुन्छ। त्यो सुपर स्ट्रक्चरमा यो चेक हामी गर्दैनौँ, यो टेबल B1 भन्ने चेक हामी गर्दैनौँ। टेबल B2 चाहिँ हामी हेर्छौँ है त। टेबल B2 के हो हेरौँ। भनेपछि टेबल B2 को नाम छ verification of structural strength. Structural स्ट्रेन्थभित्र उसले डिफ्रेन्ट कम्बिनेसनहरू दिएको छ। बेसिक कम्बिनेसन, साइजमिक, अब बाहिर चाहिँ यसलाई साइजमिक भन्छ, अब हामीले चाहिँ सिस्मिक भन्न पनि केही छैन। भनेपछि यो अब बेसिक, एक्सिडेन्टल र साइजमिक कम्बिनेसनहरू दिएको छ। अब यो कम्बिनेसनमा पनि उसले चाहिँ यहाँ एउटा वर्ड ध्यान दियो है, हामीले डेड लोडको एउटा चाहिँ एडिङ इफेक्ट भन्ने छ। यदि त्यो चिजले चाहिँ हाम्रो भेरिएबल लोड्सको इफेक्टमा एड गर्यो भने त्यसको फ्याक्टर चाहिँ बढाइदिनु रे, होइन? भनेपछि सपोज अब डेड लोडले बेन्डिङ मोमेन्ट बढाइरहेछ अरे सपोज, होइन? हाम्रो सुपर स्ट्रक्चरमा डेड लोड बढी भयो भने बेन्डिङ मोमेन्ट पनि हाई हुन्छ। त्यो केसमा चाहिँ डेड लोडको फ्याक्टर 1.35 हाल्नु भनेर भन्यो उसले। अनि सपोज अब डेड लोड धेरै भयो भने सियर क्यापेसिटी चाहिँ हाई हुन्छ वालको, यो थाहा छ नि होइन? माथिबाट जति थिच्यो कङ्क्रिट सेक्सनको सियर क्यापेसिटी त्यति नै हाई हुन्छ, कम्प्रेसिभ लोडले सियर क्यापेसिटी बढ्छ नि त। त्यो भएर जब हामी सियर चेक गर्न खोजिरहेछौँ वालको, त्यतिखेर चाहिँ उसको रिलिभिङ इफेक्ट लिनुपर्ने रहेछ, त्यसको मल्टिप्लायर चाहिँ 1 लिनुपर्ने रहेछ डेड लोडकै। त्यो डेड लोडकै डिफ्रेन्ट रोलको बेला डिफ्रेन्ट फ्याक्टर लिनुपर्ने भनेर उसले हाइलाइट गरिरहेछ है। त्यो डेड लोडले यदि त्यहाँ इफेक्टमा एडिङ गरिरहेछ केही चिजलाई भने चाहिँ त्यसको 1.35 times multiply गर्ने, अनि त्यसले चाहिँ रिलिभ गराउँछ हाम्रो स्ट्रक्चरलाई, झन् सेफतिर लान्छ भने चाहिँ त्यसको मल्टिप्लायर 1 लिने भनेर यसरी भनेको छ। भनेपछि यो केसेसहरू हामीले ट्राई गर्नुपर्छ क्या सबै। वर्किङ स्ट्रेसमा अब यति धेरै ट्राई गर्नु पर्दैन थियो, लोडको एउटै भ्याल्यु हुन्थ्यो। अब लिमिट स्टेटमा आउने बित्तिकै हाम्रो पोसिबिलिटीहरू धेरैवटा हामीले कन्सिडर, कम्बिनेसन बेसिकभित्रै धेरैवटा कम्बिनेसन बन्ने भयो। सफ्टवेयरमा मैले अटोमेटिक यसको कम्बिनेसन बनाउन दिएँ भने उसले त 100-200वटा कम्बिनेसन बनाइदिन्छ सफ्टवेयरले चाहिँ, माइडासरले चाहिँ। यही एकचोटि यो बेसिकवाला लिन्छ, यसको अर्कोचोटि यसको रिलिभिङ, यसको एडिङ गर्दा गर्दै भित्रभित्रै उसले धेरैवटा कम्बिनेसन चलेर बनाइदिन्छ। अब हामी म्यानुअली गर्ने बेला चाहिँ लजिकली पनि हामीले भन्न सक्छौँ होइन, सफ्टवेयरले चाहिँ लजिकली भन्दा पनि पोसिबल सबै कम्बिनेसन बनाइदिन्छ, कुनबाट हाई आयो त्यसलाई डिजाइन गरिदिन्छ होइन, ब्रुट फोर्स टाइपको भयो सफ्टवेयरको चाहिँ। अब हाम्रो लजिकली गर्दाखेरि कहिले काहीँ छुट्न चाहिँ सक्छ, अब कुनै इम्पोर्टेन्ट केस हामीले चाहिँ अब लजिकली ओभरसाइट भएर छुटेको हुनसक्छ। त्यो भएर अब जस्तै सुपर स्ट्रक्चर डिजाइनमा चाहिँ अब जहिले पनि एडिङ नै लिन्छौँ हामी यसको डेड लोडको, किनभने त्यसले बेन्डिङ मोमेन्ट बढाउँछ नि त डेड लोडले। अनि सर्फेसिङ पनि एडिङ नै लिँदै आउँछौँ। ब्याकफिलको वेट त सुपर स्ट्रक्चरमा हुँदैन, अर्थ प्रेसर पनि सुपर स्ट्रक्चरमा हुँदैन। अब लाइभ लोडहरूमा चाहिँ अब हामीले यहाँ हेर्नु पऱ्यो अर्को, यहाँ माथि चाहिँ डेड लोडहरूमा चाहिँ एडिङ र रिलिभिङ भन्ने वर्ड थियो भने भेरिएबल लोडमा चाहिँ यस्तो छ, as leading load as accompanying load भनेपछि कि त लिडिङ हुने कि त एकम्पनिङ हुने। अब यसको बेसिक्स चाहिँ के हो भन्दाखेरि भेरिएबल लोड डिफ्रेन्ट छ, लाइभ लोड हुनसक्छ, विन्ड लोड हुनसक्छ, थर्मल लोड हुनसक्छ अरे है। अनि यो अर्को के छ, wind, thermal, construction, dead, surcharge, यिनीहरू छ। यो सबै लोड्सहरू चाहिँ भेरिएबल लोड्स हो। अब उसले इकोनोमी गर्नको लागि चाहिँ एकैचोटि सबै लोडको म्याक्सिमम नलिने भन्नको लागि चाहिँ यस्तो गरेर छ उसले, एकचोटिमा एउटा लोडलाई लिडिङ हाल्यो भने क्यारेजवे लाइभ लोडलाई चाहिँ मैले लिडिङ लोड माने भने लिडिङ भेरिएबल लोड यसको 1.5 लिनुपर्छ, अरू सबैको एकम्पनिङ लिनुपर्छ। यो लिडिङ लिइसक्यो, यसको चाहिँ 0.9 लिनु पऱ्यो फ्याक्टर विन्डको। त्यस्तै थर्मलको पनि 0.9 लिनु पऱ्यो, एउटा कम्बिनेसन त्यो भन्यो। अर्को कम्बिनेसनमा चाहिँ अब मैले विन्डलाई लिडिङ भन्छु, विन्ड is leading variable लोडमा, त्यो केसमा चाहिँ लाइभको एकम्पनिङवाला 1.15 लिनुपर्छ, थर्मलको नि एकम्पनिङवाला 0.9 लिनुपर्छ। फेरि अर्को बेसिकभित्रै कम्बिनेसन के भन्छ भन्दाखेरि थर्मल लिडिङ भनेर भन्छ। थर्मल लिडिङमा अब थर्मललाई 1.5, अरूलाई चाहिँ अब 0.9, 1.15 लिनुपर्छ। त्यसरी चाहिँ उसले कम्बिनेसनहरू सबै ट्राई गर्नु भन्नु भनिरहेको छ है। एउटा चाहिँ इकोनोमी पनि गर्यो, एकैचोटिमा सबैको म्याक्स म्याक्स नलिने, 1.5, 1.5, 1.5 नलिने, यो म्याक्स हुँदाखेरि चाहिँ अरू प्रोभाबिलिस्टिकल्ली, होइन, अब यो लोड चाहिँ 90% हुन्छ कि भन्ने छ, यो पनि 90% हुन्छ कि भन्ने छ। त्यसरी चाहिँ उसले डिल गर्न खोजिरहेको छ। यो वर्डको मिनिङ चाहिँ हामी बुझ्नु पऱ्यो, लिडिङ र एकम्पनिङ किन भन्यो भनेर। एकचोटिमा एउटा मात्रै भेरिएबल लोड लिडिङ हुने भन्ने उसको आशय हो। त्यो कुरा कहाँ लेखाएको छ? माथि यो टेक्स्टमा लेखाएको छ है। यो च्याप्टरभन्दा जस्ट अगाडि जे टेक्स्ट छ, होइन, while working out the combination only one variable load shall be considered at the leading load, all other variable load shall be considered accompanying load भनेपछि यो टेक्स्ट पढ्नु इम्पोर्टेन्ट छ है। हामीले त्यो टेबल बुझ्नुभन्दा अगाडि यो टेक्स्ट चाहिँ हामीले पढ्यो भने बल्ल टेबल बुझिन्छ, किन त्यो टेबलमा त्यति भ्यालुहरू दिएछ भनेर। त्यो भएर यो च्याप्टर चाहिँ सानै छ, 3 पेजको त हो। त्यो बेला चाहिँ लोडहरूको लिस्टिङै गराएर छ खासै, यो त केही पनि होइन, हामीलाई थाहा छ लोडहरूको लिस्ट त। यहाँबाट पढ्न सुरु गरेर यो 2 पेज पढ्यो भने मजाले बुझिन्छ यसमा के भन्न खोजेको छ यो टेबलमा भनेर है। यसरी चाहिँ लोड कम्बिनेसन बनाउनु पऱ्यो। बिल्डिङ जति सजिलो चाहिँ छैन। बिल्डिङमा सिधै dead load 1.5, live load 1.5 गर्ने कि त के थियो, चार पाँचवटा थियो नि IS 893मा, 1.5 dead plus 1.5 seismic, कि त 0.9 dead plus 1.5 seismic, कि त 1.2 dead load plus live load plus seismic, होइन। त्यो तिन चारवटा कम्बिनेसन थियो भने यहाँ चाहिँ धेरैवटा कम्बिनेसन बन्न सक्छ। लोडको टाइप्स नै धेरै छ है। अनि सेम लोडको पनि फेरि कहिले हामीले के अरे एडिङ रिलिभिङ लिनुपर्छ, कहिले हामीले लिडिङ एकम्पनिङ लिनुपर्छ, होइन, एडिङ रिलिभिङ लिनुपर्छ, कहिले लिडिङ एकम्पनिङ लिनुपर्छ। सबैको कम्बिनेसन ट्राई गर्दाखेरि धेरैवटा बन्छ। अनि अर्को अब के भनेको छ, सुपर स्ट्रक्चरमा किन सिस्मिक इम्पोर्टेन्ट छैन भनेर मैले अघि किन भनेँ भन्दाखेरि त्यो एउटा केसमा छैन, फेरि अर्को केसमा छ पनि है। हेर्नु है, सिस्मिक भन्ने हामी कम्बिनेसनमा गयौँ भने जब त्यो सिस्मिक 1.5 लिन्छौँ हामीले, त्यतिखेर लाइभ लोड चाहिँ अब ड्यास हान्दैछ। सिस्मिक आयो भने लाइभ लोड लिडिङ हुनै सक्दैन, अरू सबै एकम्पनिङ लिनु पऱ्यो। यो विन्ड पनि लिडिङ हुनै सक्दैन, ड्यास जिरो भन्दा नि ड्यासै हान्दैछ उसले। त्यो भएर सिस्मिक 1.5 लियो भने लाइभ चाहिँ 20% मात्रै लिनुपर्ने रहेछ भन्ने बुझ्यो नि त्यहाँबाट है। सिस्मिक चाहिँ 1.5 आएको बेला। अब जेनरली सुपर स्ट्रक्चरको सिस्मिक भनेको अब कति 10% 12% जस्तो हुन्छ, वेटको 10-12% हुन्छ। एभीको भ्यालु पत्ता लगाउनु पऱ्यो, होइन। अनि त्यो चाहिँ त्योभन्दा चाहिँ लाइभ लोडै धेरै भइरहेको हुन्छ, त्यो भएर लाइभ लोडकै 1.5वाला कम्बिनेसन नै अब बढी बेन्डिङ मोमेन्ट दिन्छ क्या सिस्मिक कम्बिनेसनभन्दा। त्यो भएर मैले भनेको हो। तर इनकेस स्प्यान लामो हुँदै गयो भने, स्प्यान चाहिँ लङ लङ हुँदै गयो भने, सपोज 40 मिटरको स्प्यानमा यो कम्बिनेसन बढी आउन पनि सक्छ, सिस्मिकबाट चाहिँ लाइभ लोडभन्दा बढी सिस्मिकको कम्बिनेसन आउन पनि सक्छ। त्यो केसमा चाहिँ अब फेरि सिस्मिक लिनु पर्थ्यो है। त्यो भएर सानो स्प्यानहरूमा चाहिँ त्यो आउँदैन जेनरली हामीले देखेको। त्यो भएर बेसिक मात्रै लिएर गर्दा पनि सानो स्प्यानमा चाहिँ सेफै हुन्छ। अब थाहा छैन कुन के हुन्छ भने चाहिँ सबै लिएर गर्नु पऱ्यो, बेसिक पनि लिनु पऱ्यो, सिस्मिक पनि लिनु पऱ्यो, सबैको मोमेन्ट पत्ता लगाउने, सियर पत्ता लगाउने, जुन हाइएस्ट आयो त्यसबाट डिजाइन गरिदिने है। अब तल अलिअलि टेक्स्टहरू भनेको छ उसले, नोट्सहरू भनेर, अब कस्तो टाइपको ब्रिजमा के गर्ने भन्ने कुराहरू भनेको छ उसले, यो पढ्नु यो पनि। अर्को चाहिँ अब ब्रिजमा सर्भिसेबिलिटी लिमिट स्टेट पनि धेरै इम्पोर्टेन्ट छ। हामीले बिल्डिङमा चाहिँ खालि युएलएस मात्रै गऱ्यौँ, कुनै बिमको डिजाइन गर भन्ने बित्तिकै हामीले बेन्डिङ मोमेन्टबाट एएसटी पत्ता लगाउने, सियर फोर्सबाट स्टिरप्स पत्ता लगाउने अनि सिद्धियो भनेर भनिदिन्थ्यो हामी, डिजाइन सिद्धियो सेफ भनेर भनिदिन्थ्यौँ। तर ब्रिजमा चाहिँ त्यति मात्रै गरेर पुग्दैन। युएलएसको बेन्डिङ मोमेन्ट सियर फोर्स त छँदैछ, त्यसपछि हामीले एसएलएस सर्भिसेबिलिटी लिमिट स्टेटको चेक्सहरू गर्नुपर्छ, जसमा यो रेयर भन्ने कम्बिनेसनमा चाहिँ स्ट्रेस चेक गर्नुपर्छ, माथि भनेको चाहिँ यो कुराहरू त्यो टेक्स्टमा। फ्रिक्वेन्ट भन्ने कम्बिनेसनमा डिफ्लेक्सन चेक गर्नुपर्छ, अनि क्वासी पर्मानेन्ट भन्ने कम्बिनेसनमा क्र्याक विड्थ चेक गर्नुपर्छ है। यो कुराहरू कोडले भनेको छ। अब त्यो कसरी गर्ने भन्ने खालि अहिले कम्बिनेसनको नाम बुझिराखौँ। यो क्र्याक विड्थ नै चेक चाहिँ कसरी गर्ने भन्ने अब त्यो IRC 112 code हेरेर गरौँला। यो शैली अब यो फ्याक्टरहरू दिएको छ। अब यो जस वर्किङको फ्याक्टर हुन्छ कि सर्भिसेबिलिटी, नामै सर्भिसेबिलिटी हो नि त, यसमा जेनरली 1 हुन्छ फ्याक्टरहरू, अलिअलि 1.2 पनि रहेछ सर्फेसिङमा, नभए 1 हुन्छ। अनि रेयरमा चाहिँ अब फुल लाइभ लोड 1 भनेको छ भने अब फ्रिक्वेन्टमा चाहिँ live load 0.75, 75%, क्वासीमा चाहिँ 0। भनेपछि यति हो डिफ्रेन्स, अरू सबै उस्तै उस्तै छ नि, सबै नम्बर सेम छ, खालि लाइभ लोड र यो भेरिएबल लोड्समा अलिअलि फरक छ। यो हो। यसमा पनि सेम कुरा, एकचोटि एउटा लिडिङ लिने, अरू एकम्पनी लिने, फेरि अर्को त्यो कम्बिनेसन धेरैवटा बन्ने भयो, रेयरभित्रै पनि धेरैवटा बन्ने भयो, यो फ्रिक्वेन्टभित्र पनि धेरैवटा, क्वासीभित्र पनि अब भेरिएबलहरू त जिरै रहेछ, यसमा चाहिँ एउटै मात्रै बन्न पनि सक्छ।
क्वासीको एकम्पनिङ लिडिङमा ड्यास ड्यास त्यो एउटै भन्न सक्छ यसमा चाहिँ क्वासीको चाहिँ। यसरी नै अब उसले अर्को एउटा त्यो बेस प्रेसर र फाउन्डेसन डिजाइनको लागि चाहिँ छुट्टै दिएछ है। भनेपछि अघि चाहिँ युएलएस भन्ने सेकेन्ड टेबल जुन थियो त्यो चाहिँ अरू सबै ठाउँको बेन्डिङ मोमेन्ट सियर फोर्सको लागि थियो भने फाउन्डेसनको बेन्डिङ मोमेन्ट सियर फोर्सको लागि चाहिँ फेरि यो दुईवटा टेबल, यो टेबल B4 भन्ने फलो गर्नुपर्ने रहेछ, जसमा चाहिँ बेसिक भन्नेलाई अब दुई टुक्रा पारिदिएछ। अघि बेसिक एउटै थियो अनि एक्सिडेन्टल साइस्मिक थियो, अब चाहिँ कम्बिनेसन बेसिककै 1 2 अनि साइस्मिक र एक्सिडेन्टल छ। अनि फरक पनि अब त्यही पहिला जस्तै छ जस्तो लाग्छ मलाई। पहिला पनि यो एडिङ भनेर 1.35 थियो, रिलिभिङमा 1 थियो, त्यही गरे हो कि के गरे हो। यहाँ एउटा फरक रहेछ 1.5 1.3 भनेपछि 1.3 किन भन्ने पहिला चाहिँ थिएन, अब चाहिँ 1.3 पनि सोच्नुपर्छ भनेर उसले सोचिरहेछ। भनेपछि मेनली डिफ्रेन्स चाहिँ यही अर्थ प्रेसर र भेरिएबल लोड्सहरूमा रहेछ, यो कम्बिनेसन 1 र 2 पार्नुको कारण चाहिँ। ठिक छ। भनेपछि अब यही हो चारवटा टेबल, यति टेबल बुझ्यो भने चाहिँ हामीले कम्बिनेसन बुझ्न सक्छौँ। यो बिल्डिङभन्दा अलि एक्सटेन्सिभ छ है, यो बिल्डिङमा चाहिँ सिम्पल खालको थियो, लाइन लाइनमा दिनु मिल्थ्यो तिन चारवटा। यसमा चाहिँ अब टेबल बनाएर धेरैवटा कम्बिनेसन गर्न मिल्छ सबैको है, त्यो भएर अलिकति कम्प्लेक्स छ, इक्जाम्पल गर्दाखेरि हामीले बुझ्छौँ यो। ठिक छ। भनेपछि अब जस यो कम्बिनेसन लिएर हामीले चाहिँ फ्याक्टर्ड डिजाइन लोड पत्ता लगाउन सक्छौँ। पहिला त हामीले लोडै पत्ता लगायौँ त्यो आइएलडीहरू युज गरेर, डिस्ट्रिब्युसनहरू गरेर, अनि त्यो लोडलाई चाहिँ अब फ्याक्टर कुन नम्बरले गर्ने भन्ने थाहा पायौँ, अनि कम्बिनेसन कसरी गर्ने फ्याक्टर र कम्बिनेसन। अब चाहिँ हामी यो सबै बुझेपछि IRC 6 code चाहिँ हामीले कम्प्लिटली बुझ्छौँ यति गऱ्यो भने है। IRC 6 चाहिँ कम्प्लिट हुन्छ। अरू चाहिँ अब विन्ड लोडको बारेमा भनेपछि यो स्टिलमा हामी हल्का गरौँला। यो अहिले चाहिँ आरसिसीको हामी डिल गर्न खोज्दैछौँ। अरू छैन के पनि। ठिकै छ। अब चाहिँ हामी जान खोजेको हो IRC 112 कोडमा। यो कोड चाहिँ IS 456 भन्दा कसरी फरक छ भन्ने सायद हामीले लास्ट क्लासमा पनि अलिकति इन्ट्रोडक्सन गरेको थियौँ, त्यहाँ लाइभ भेटेर गर्दाखेरि यो क्लासमा। तर फेरि एउटा बनाउँ है त, पेन्टमै गरौँ त ल। भनेपछि हामीले चेक गर्नुपर्ने कुराहरू के के छ भन्दाखेरि बेन्डिङ मोमेन्ट र सियर फोर्स सुपर स्ट्रक्चरको है। बेन्डिङ सुपर स्ट्रक्चरमा एक्सियल लोड हुँदैन है, त्यो प्रिस्ट्रेस भयो भने त हुन्छ। यो आरसिसीमा बेन्डिङ मोमेन्ट र सियर फोर्स हाम्रो अलिक प्रिस्ट्रेस छैन नि सायद होइन, हाम्रो सिलेबसमा छैन क्या प्रिस्ट्रेस। आरसिसी स्ल्याब र आरसिसी टी मात्रै छ, प्रिस्ट्रेस छैन। त्यो भएपछि यसमा चाहिँ हाम्रो एक्सियल लोड आउँदैन, खालि बेन्डिङ मोमेन्ट र सियर फोर्स आउँछ युएलएसमा। अनि अर्को एसएलएसमा चाहिँ हाम्रो त्यही बेन्डिङ मोमेन्टबाटै हो सबै हिसाब हुने, त्यो चाहिँ हामी पछि अहिले भनौँ। अहिले चाहिँ बेन्डिङ मोमेन्ट र सियर फोर्सको हेरौँ है त। IS 456 र हामीले अहिले गर्ने IRC 112मा के फरक छ बेन्डिङ मोमेन्टमा? अस्ति हामीले के भनेको थियो एउटा फरक, त्यो एक्सयु म्याक्स चाहिँ फरक छैन। एक्सयु म्याक्स या त एक्सयु लिम चाहिँ IS 456मा कति छ? 6 हो भने एक्सयु म्याक्स चाहिँ 0.46 D छ होइन, कति छ याद होला तपाईँहरूलाई? FE 500को लागि, FE 500को लागि 0.46 D थियो भने IRC 112मा चाहिँ यो भ्याल्यु फरक छ है। यो कोडमा चाहिँ यो भ्यालु फरक पर्नुको कारण चाहिँ के हो भन्दाखेरि स्टिलको यिल्ड पोइन्टको डेफिनेसन चेन्ज गरेको छ कि उसले। IS 456मा चाहिँ स्टिलको यिल्ड पोइन्ट त्यो प्रुफ स्ट्रेनको कन्सेप्टबाट थियो, यसमा चाहिँ सिधै डिफाइन्ड त्यो पोइन्ट छ, चुच्चै बनाएको छ ग्राफ चाहिँ। त्यो भएर उसको प्रुफ स्ट्रेन फरक पर्ने बित्तिकै, यिल्ड पोइन्ट फरक पर्ने बित्तिकै उसको चाहिँ एक्सयु म्याक्स नै चेन्ज भयो। एउटा बेन्डिङमा चाहिँ त्यति मात्रै फरक छ। अब सियरमा चाहिँ धेरै फरक छैन।
सियरको चाहिँ हाम्रो IS 456मा के गर्थ्यौँ भन्दाखेरि एउटा चाहिँ ताउ सी भन्ने हामीले टेबल 19बाट हेर्थ्यौँ। अनि ताउ सीबाट हामीले चाहिँ भी सियर क्यापेसिटी भनेको ताउ सी इन्टु बिडी हुन्थ्यो होइन, यो गरेर पत्ता लगाउँथ्यौँ। अब चाहिँ यसमा IRC 112मा यो चिज गर्दैन। अब IRC 112मा चाहिँ अलिक फरक तरिकाले गर्छौँ। अनि अर्को सियरमा डेफिसियन्ट भयो भने हामीले के गर्थ्यौँ, डिमान्ड माइनस कङ्क्रिटको क्यापेसिटी होइन, अनि त्यसबाट चाहिँ हामीले सियर स्टिरप्सहरू पत्ता लगाउँथ्यौँ। याद छ नि होइन, त्यो फर्मुला थियो एउटा IS 456को एकदम पपुलर फर्मुला, कहाँ गयो? 556को सियरको मेथड डिजाइन भन्ने च्याप्टरमा छैन यो भन्दा नि तल यो स्ट्रक्चरल यही च्याप्टरमा छ सियरको। भनेपछि बेन्डिङको यो सबै चाहिँ एप्लाई हुन्छ। यो एरिया अफ स्ट्रेस ब्लक अहिले पनि यही नै हो, 0.3 IRC 112मा पनि सेमै हो, डेप्थ अफ कम्प्रेसनहरू पनि सेमै हो, खालि स्टिलको हाम्रो अलिकति चेन्ज भएकोले स्टिलको कर्भ चाहिँ यो छैन है। IRC 112मा यस्तो खालको स्टिलको कर्भ छैन, सिधा गएर चुच्चो गरेर सिधै हरिजेन्टल गएको छ, त्यो भएर अलिअलि फरक पऱ्यो। अब सियरमा चाहिँ कहाँ छ हेरौँ है, त्यसको सियर कहाँ गयो, यो सियर आयो। यो सियरमा हामीसँग पहिला त्यो टेबल छ ताउसी पत्ता लगाउनको लागि, अनि त्यसपछि यसरी भनेको छ उसले चाहिँ डेफिसिट सियर जति डेफिसिट जति हुन्छ डिमान्ड माइनस क्यापेसिटी कङ्क्रिटको क्यापेसिटी, त्यसलाई चाहिँ यसरी गर्नु भन्नुभएको छ 0.87 FY area of stirrup होइन times small d divide by spacing of stirrup होइन, यसरी गर्नु भनेको छ भने IRC 112मा चाहिँ यो डिफ्रेन्स लिएर होइन ओरिजिनल सियर स्ट्रेस यो भियुबाटै पत्ता लगाउनु भन्नु भनेको छ। अनि यस्तो खालको फर्मुला पनि छैन, अलिकति फरक फर्मुला छ। भनेपछि त्यसको लागि IRC 112मा के छ हेरौँ है त। 112मा यही अल्टिमेट लिमिट स्टेट र सर्भिसेबिलिटी लिमिट स्टेट गर्ने भनेर अब यसमा पनि लेखाएको छ। अरू पनि लिमिट स्टेट्सहरू हुनसक्छ भनेर उसले भनेको छ। लिमिट स्टेट अफ यही सर्भिसेबिलिटीभित्रै क्र्याक कन्ट्रोल डिफर्मेसन त भइ नै हाल्यो। अर्को चाहिँ लिमिट स्टेट अफ फ्याटिग भनेर भनेको छ उसले एउटा। अब जहाँ स्टिल आयो स्टिलमा चाहिँ रिइन्फोर्समेन्ट हुन्छ नि, त्यसमा स्टिल रिइन्फोर्समेन्टमा चाहिँ फ्याटिग आउन सक्छ है भनेर उसले भनेको छ। कुन केसमा चाहिँ चेक गर्नु पर्दैन भन्ने पनि भनेको छ उसले। यो सबै यिनीहरू भयो। कन्ट्रोल ठिक छ। अब मेटेरियल प्रोपर्टीमा हेरौँ भने IS 456 भन्दा फरक छ है, यहाँ कङ्क्रिटकै प्रोपर्टी पनि अलिक फरक छ। रिइन्फोर्सिङ स्टिलको ग्राफ यस्तो छ है। अघि हामीले IS 456मा कस्तो भनेको थियौँ, यस्तो भनेको थियो हामीले ग्राफ, जहाँ चाहिँ यो प्रुफ स्ट्रेनको कन्सेप्ट आइरहेको थियो। अब अहिले चाहिँ यो प्रुफ स्ट्रेनको कन्सेप्ट आइरहेको छैन हाम्रो, अहिले हाम्रो सिधै चुच्चो आइरहेको छ यहाँ चाहिँ IRC 112मा। यो छ दुईवटा ग्राफको डिफ्रेन्स है। यसले गर्दाखेरि चाहिँ यसको यिल्ड पोइन्ट सिधै यो भ्याल्यु भनेपछि FYK divide by Young modulus हुन्छ यिल्ड पोइन्ट। यसमा चाहिँ 0.002 plus FY divide by Young modulus हुन्छ। अर्को प्रिस्ट्रेसिङ स्टिलको पनि भनेको छ, अब अहिले हामीलाई यो चाहिएन प्रिस्ट्रेसिङ स्टिलको। कङ्क्रिटको के भनेको छ हेरौँ है त। कङ्क्रिटमा चाहिँ एउटा चाहिँ अर्डिनरी कङ्क्रिट भनेको छ, अर्को स्ट्यान्डर्ड कङ्क्रिट भनेको छ, अर्को हाई पर्फर्मेन्स भनेको छ होइन। के फरक छ अरे यिनीहरूमा, अर्डिनरी, स्ट्यान्डर्ड र हाई पर्फर्मेन्समा जस भनेको छ उसले। अर्को चाहिँ सेल्फ कम्प्याक्टिङ कङ्क्रिट भनेको छ। अब यो चाहिँ एउटा type of high performance concrete हो जसमा चाहिँ हामीले भाइब्रेसन लाउनु पर्दैन। जेनरली पाइलहरूमा युज हुन्छ यो। पाइलमा चाहिँ अब धेरै डेप्थसम्म हुन्छ, त्यहाँ कङ्क्रिट हालेपछि भाइब्रेटर छिराउनु पनि गाह्रो हुन्छ, त्यो भएर त्यसमा चाहिँ सेल्फ कम्प्याक्टिङ कङ्क्रिट हामीले युज गरेर आउँछौँ। आफैले कम्प्याक्सन भोइडहरू त्यसले एलिमिनेट गर्छ।
त्यसको बारेमा पनि अलिअलि भनेको छ। जो अहिले हामीलाई मेन फोकस चाहिँ कहाँ छ भन्दाखेरि उसले यो टेबल दिएको छ है त, प्रोपर्टीहरूको यस्तो खालको टेबल दिएको छ। IS 456मा पनि हाम्रो अब यो प्रोपर्टीहरू छ, तर अलिक फरक छ है। अगाडिको च्याप्टरमा जसरी एफसिके 15 भयो भने एफसिएम मिन स्ट्रेन्थ चाहिँ 25 छैन IS 456मा। IS 456मा चाहिँ 1.64 times standard deviation लिनु भनेर भनेको छ। कहाँ थियो याद छ है तपाईँहरूलाई? कति होइन, कति भन्ने कहाँ छ? यो वाला standard deviation assume standard 1.65 times होइन। भनेपछि डिजाइन मिक्स भनेपछि मिन स्ट्रेन्थ चाहिँ जे होस् ठ्याक्कै उसको यसबाट पत्ता लगाउँछौँ हामीले। यसरी 4 5 अनि यसलाई चाहिँ 1.65ले मल्टिप्लाई गर्ने अनि यो M20 add गर्ने। अब अहिले चाहिँ त्यति कम्प्लेक्स IRC 112ले चाहिँ एकदम सिम्प्लिफाई गर्दै त्यसलाई सिधै 10 बढी। एफसिके 15 छ भने एफसिएम 25, सिधै +10 +10 सबै भ्यालु छ है। भनेपछि एकदमै सिम्प्लिफाई गर्यो त्यो चिजलाई। M90सम्म पनि त्यही कुरा फलो भएको छ, +10 सिधै मेन स्ट्रेन्थ चाहिँ। अब टेन्साइल स्ट्रेन्थ पनि अब यसमा चाहिँ एउटा फर्मुला थियो होइन, 0.7 times root under FCK थियो क्या, त्यो तिमीले ल्याबमा गरे होला। त्यसको चाहिँ अब उसले सिधै टेबलको फर्ममा दिइदिएको छ, 1.6 1.9 यसरी दिएको छ। यसकै चाहिँ इक्वेसनको फर्ममा पनि दिएको छ उसले। अब यो टेबल चाहिँ म्यानुअल डिजाइनको लागि काम लाग्छ, यो सिधै त्यसको प्रोपर्टी हामीले यहाँ हेर्न मिल्यो। अर्को एक्सेल सिटहरू बनाउन क्यालकुलेसन गर्न चाहिँ एनेक्सतिर, यही कोडको एनेक्समा हेऱ्यो भने लास्टतिर एनेक्समा पनि यही चिजको प्रोपर्टी यो ग्रेडसँग डिपेन्ड गरेर उसले इक्वेसनहरूको फर्ममा दिएको छ। भनेपछि त्यो इक्वेसनबाट पनि हामीले एक्ज्याक्ट पत्ता लगाउन सक्छौँ। अर्को रेलिभेन्ट प्रोपर्टी एउटा के छ भन्दाखेरि यङ मोडुलस। यङ मोडुलस चाहिँ एकदमै फरक छ। जसरी M25 कङ्क्रिटको लागि यसबाट कति आउँछ, 5000 root under FCK हुन्छ भने M25 हाल्यो भने 25,000 हुन्छ नि त MPa young modulus. यसमा चाहिँ M25को यङ मोडुलस 30,000 भन्नु भनेको छ। भनेपछि फरक परिरहेछ। त्यस्तै अब यिल्ड स्ट्रेनको बारेमा आयो, यो चाहिँ यिल्ड स्ट्रेन हो, के हो यिल्ड स्ट्रेनहरूको बारेमा भयो। यसरी चाहिँ उसले ट्याबुलर फर्ममा दिएको छ, M60सम्म एउटा, अनि त्यसपछि त्योभन्दा माथि चाहिँ अलिअलि फरक पर्ने भनेर भनेको छ, जुन चाहिँ हाम्रो IS 456भन्दा फरक छ है त। अर्को उसले के दियो भन्दाखेरि त्यही टेन्साइल स्ट्रेन्थकै लागि यो फर्मुला दिएको छ, स्प्लिट सिलिन्डरको रिजल्टबाट गर्ने भनेर। ठिकै छ। कङ्क्रिटमा चाहिँ क्रिप पत्ता लगाउनलाई उसले चाहिँ एकदमै डिटेलमा दिएको छ। IS 456मा चाहिँ यति डिटेलमा क्रिपको बारेमा छैन। IS 456मा यहाँ चाहिँ पुरै क्रिप के के चिजले गर्दा असर पर्ने होइन, अनि त्यो चिजहरूको प्यारामिटर क्यालकुलेसन कसरी गर्ने भनेर एनेक्समा दिएको छु भनेर उसले भनेको छ है। यङ मोडुलसको पनि टाइमसँग भेरिएसन कस्तो हुन्छ भनेर दिएको छ। अब यसमा चाहिँ एउटै यङ मोडुलस हुन्थ्यो 5000 root under FCK। यसमा चाहिँ अब हामीलाई ब्रिजमा त कन्स्ट्रक्सन स्टेजहरू पनि धेरै इम्पोर्टेन्ट हुन्छ नि त, अनि कन्स्ट्रक्सनको बेला चाहिँ अब 28 दिनवाला यङ मोडुलस नहुन सक्छ, त्योहरू कति हुने भन्ने चाहिँ यो रिलेसनबाट हामीले आफैले पत्ता लगाउन सक्छौँ। यङ मोडुलस कति हुने फ्रेस कङ्क्रिट भयो बेला, त्यसपछि कति। श्रिङ्केजको लागि पनि दिएको छ। जस धेरै डिटेलमा चाहिँ यो कोड भयो, यो चाहिँ एकदम जेनरलाइज टाइपको छ, यो चाहिँ डिटेलमा छ। इक्वेसनको फर्ममा हेरिदिएको रहेछ, माथि टेबलको फर्ममा थियो, चाहिँ इक्वेसनको फर्ममा उसले। अनि अर्को यो स्ट्रेस स्ट्रेन ब्लक चाहिँ अब अनकन्फाइन्ड हुँदाखेरि के हुने इक्वेसन भनेर अघि त हाम्रो कर्भ थियो नि, जुन कङ्क्रिटको कर्भ कहाँ थियो, IS 456मा पनि सेमै छ, कर्भ त चेन्ज भएको छैन। IS 56को कङ्क्रिटको कर्भ, यो कर्भ, यो चाहिँ यही इक्वेसन, अब त्यो कर्भको इक्वेसन यसरी दिएको छ कि उसले है। फर यो लेस देन चाहिँ इसी भयो भने या स्ट्रेसभन्दा कम भयो भने यो प्याराबोलाको इक्वेसन रे N is equals to given in table 6.5 भनेको छ, त्यहाँ 2 थियो सानो ग्रेडको लागि।
अनि त्योभन्दा माथि गयो भने कन्सट्यान्ट भनेर भनेको छ, एफसिडी बराबर होइन। ठ्याक्कै यो कर्भलाई इक्वेसनको फर्ममा दिएको छ। अर्को उसले त्यो material factor of safety 1.5 हुने बेसिक र सिस्मिकमा, तर एक्सिडेन्टल कम्बिनेसन चुज गर्यो भने चाहिँ त्यसमा 1.2 हुने भनेर भनेको छ। एक्सिडेन्टल लोड पनि हामीले केही डिजाइनमा कन्सिडर गरेका छौँ नि, एक्सिडेन्टल कम्बिनेसनको लागि डिजाइन गर्दाखेरि गामा एमको भ्यालु 1.5 हुँदैन अरे है। अब चाहिँ एक्सिडेन्टलमा चाहिँ 1.2 हुन्छ अरे। यो पनि दिएको छ यहाँ। अब कन्फाइन्ड कङ्क्रिट चाहिँ युज गर्न पाइन्छ कि पाइँदैन, के गर्ने भन्ने चाहिँ एनेक्समा अलिअलि दिएको छ है। एनालाइसिसको बारेमा भन्यो, अब एनालाइसिस त ठिकै छ, यसो पढे हुन्छ। यो एनालाइसिस च्याप्टर चाहिँ खासै केही स्पेसल छैन। एउटा अब IS 456मा पनि छ, इफेक्टिभ फ्ल्यान्ज विड्थ कति हुने भनेर। यसरी टिबिम खालको आयो भने त्यहाँ चाहिँ कहाँसम्मको फ्ल्यान्ज चाहिँ कम्प्रेसनमा इफेक्टिभ हुन्छ भनेर उसले फर्मुला दिएको छ यसरी। यो होला IS 456मा लगभग सेमै छ यो फ्ल्यान्जको फर्मुला त देख्नु भएको छ नि तपाईँले होइन, फ्ल्यान्जको टिबिम एलबिमहरूको। ठिकै छ, त्यो सबै चाहिँ अब प्रोपर्टीको बारेमा थियो। अब केबलहरूको आयो होइन, केबलहरूको छ। अब नेक्स्ट च्याप्टर चाहिँ उसले बेन्डिङ र एक्सियल फोर्सको लागि भनेर भनेको छ। बेन्डिङको एजम्सन चाहिँ सेम छ उसको पनि, यो एउटा यस्तो पाइभट पोइन्ट हुन्छ जहाँबाट घुम्छ भनेर उसको पनि सेम, जे IS 456मा जे छ एजम्सन बेन्डिङको, यहाँ पनि सेमै छ। अनि अझ क्लियरली एक्सप्लेन गरेको छ उसले। यो हामीले जब यो बेन्डिङ मोमेन्टको कर्भ बनाउँछौँ, पिएम इन्ट्रेक्सन कर्भ, तपाईँहरूले बनाउनु पर्छ कि पर्दैन अहिलेसम्म खै, पिएम इन्ट्रेक्सन कर्भ बनाएको छौँ कि बनाएको छैन हामीले? सायद त्यो SP 16 follow गर्छौँ क्या होइन ब्याचलर लेभलमा त हामीले। जस त्यो आफै बनाउनु पऱ्यो भने चाहिँ कसरी बनाउने भन्ने यहाँ दिएको छ यो क्लजमा, पिएम इन्ट्रेक्सन कर्भ। अनि बाइएक्सियलको लागि के गर्ने होइन, पिएम इन्ट्रेक्सन त युनिएक्सियल हुन्छ, अब दुवैतिरबाट एकैचोटि बेन्डिङ भयो भने के गर्ने भन्ने पनि उसले अब यसरी एउटा इक्वेसनको फर्ममा लेखेको छ। त्यसपछि स्ल्याब एलिमेन्टको डिजाइनको लागि उसले अब एउटा जस मेथड छ कि यसलाई वुड आर्मर मेथड भन्छ, त्यो मेथडको डिस्क्रिप्सन दिएको छ उसले यहाँ। यो स्यापहरू तपाईँले चलाउनु भएको छ भने स्यापले पनि स्ल्याबको डिजाइन चाहिँ गर्छ। स्यापमा स्ल्याबको चाहिँ सिधै उसले एएसटी देखाइदिन्छ, केही पनि स्ट्रेस आयो भने स्ट्रेसबाटै एएसटी क्यालकुलेट गरिदिन्छ उसले स्यापले। त्यो चाहिँ यही मेथडमा बेस्ड हुन्छ, यो वुड आर्मर फर्मुलेसनमै बेस्ड हुन्छ त्यो पनि। यहाँ पनि उसले त्यो चिजको डिस्क्रिप्सन अलिकति दिएछ। त्यसो हामीले यो युज नगरेर युनिट विड्थको बिम भनेर मानेर क्यालकुलेसन गर्दा पनि हुन्छ। हामी पुग्न चाहिँ यहाँ खोजेको थियौँ होइन, हो कि सियर। अब यसको सियरले के भन्छ हेरौँ है त। फर्स्टमा चाहिँ एकदम राम्रो ड्रइङ दिएको छ उसले, कस्तो खालको क्र्याक आयो बिममा भने चाहिँ त्यसले के इन्डिकेट गर्छ भनेर। अब बिमको बटममा यस्तो खालको क्र्याक, भर्टिकल सेपको क्र्याक देखिरहेछ भने त्यसले चाहिँ फ्लेक्सुरल क्र्याक जोन भनेपछि बेन्डिङ मोमेन्टको कमीले गर्दाखेरि हुने क्र्याक भनेर इन्डिकेट गर्छ अरे। बेन्डिङ मोमेन्टको क्र्याक हो त्यो फ्लेक्सुरल क्र्याक। त्यस्तै अब एन्डमा चाहिँ अब यस्तो टाइपको डायगोनल टाइपको सेपको क्र्याक आयो भने त्यसले चाहिँ वेब सियर क्र्याक जोन भनेपछि सियरले गर्दाखेरि त्यो क्र्याक आयो भनेर भन्यो। अनि यदि यो दुईटाको बिचको अलिकति अब भर्टिकल पनि अलिकति एङ्गलमा पनि मिलेको छ भने चाहिँ बेन्डिङ मोमेन्ट र सियर दुवै डेफिसियन्ट भइरहेछ भनेर हामीले बुझ्न सक्छौँ। फ्लेक्सुरल सियर क्र्याक जोन भनेर भनेको छ उसले है। अब अर्को यो C1 C2मा डिभाइड गरेको छ फ्लेक्सुरल क्र्याक जोनलाई। अनि ती फर्स्ट क्र्याक चाहिँ फर्स्टमा चाहिँ प्यारलल क्र्याक्सहरू आएको जोन, अर्कोमा चाहिँ यो डायगोनल यसरी भएको जोन भनेर भनेछ। त्यसको इन्टरप्रिटेसन चाहिँ के हो भन्ने यही लाइनहरूमा भनेको छ उसले, त्यसले के जनाउँछ भनेर, कस्तो खालको क्र्याक आयो भने के जनाउँछ भनेर। अब यसैबाट बेस्ड भएर उसले के भन्यो भन्दाखेरि यहाँ हामीले के देख्न सक्छौँ भन्दाखेरि अब यो सपोर्टकै जस्ट माथि लोड भयो भने अब हामीले थ्योरिटिकली भन्न त त्यही भन्छौँ, सपोर्टको जस्ट छेउमा लोड आयो भने म्याक्सिमम् सियर फोर्स आउँछ भनेर, तर सियर क्र्याक चाहिँ ठ्याक्कै सपोर्टकै छेउमा आउँदैन, अलिकति एउटा 45 डिग्री एङ्गलभन्दा बाहिर आउँछ भनेर भनिरहेको छ उसले चाहिँ है। अनि त्यही इन्टरप्रिटेसनको कारणले चाहिँ हामीले लोड चाहिँ भन्न सक्छौँ कि कुनै लोडले चाहिँ सियर कज गर्छ, त्योभन्दा भित्रकोले कज गर्दैन होइन, बाहिरकोले सियर कज गर्छ, भित्रकोले गर्दैन। यसरी हामीले कुनै एउटा पोइन्ट छुट्याउन सक्छौँ। जेनरली हामीले 45 डिग्री लिँदा हुन्छ, भर्टिकलबाट 45 डिग्रीमा पर्ने एउटा लाइन तान्यो भने त्योभन्दा भित्रको युडिएलले चाहिँ अब कम्प्रेसन मात्रै कज गर्छ, सियर कज गर्दैन। त्योभन्दा बाहिरको अब यो लोडले चाहिँ सियर फोर्स कज गर्छ हाम्रो। भनेपछि त्यो सियरको उसले एक्सप्लेनेसन दियो। त्यसपछि अब उसले के भनिरहेछ भन्दा सियर फोर्सको चाहिँ ट्रान्सफर मेकानिजम ट्रसको मान्ने भनेर भनेको छ है। मैले भनेको थिएँ नि त्यो ट्रस टाइपको ब्रिजमा चाहिँ हामीले सियर फोर्सको फ्लोको अनुसार हामीले ट्रसको डायगोनल र भर्टिकल मेम्बरहरू बनाएको हुन्छौँ भनेर भनेको थिएँ नि। त्यस्तै अब त्यसमा चाहिँ अब बिम चाहिँ कङ्क्रिटकै भए पनि भित्र चाहिँ यस्तो खालको एउटा ट्रस मोडल हामीले पत्ता लगाउने भन्ने चाहिँ हुँदो रहेछ यसमा। भनेपछि पहिला चाहिँ एउटा ट्रस मोडल पत्ता लगाउनु पऱ्यो। यो पनि अब साइन्टिफिक तरिकाले जान, के अरे यो एनालिटिकल तरिकाले जान खोजिरहेछ। IS 456मा के थियो, बेन्डिङ मोमेन्ट चाहिँ फुल्ली एनालिटिकल थियो होइन। यसको लागि डेरिभेसनको लागि पुरै त्यो फर्मुला लाएरै गर्न मिल्छ यो बेन्डिङ मोमेन्टको क्यालकुलेसन। तर सियर फोर्स चाहिँ एनालिटिकल थिएन, त्यो चाहिँ एक्सपेरिमेन्टल थियो। सियर फोर्स चाहिँ सबै यो एक्सपेरिमेन्टबाट पत्ता लगाएको टेबलमा बेस थियो होइन। हामीले खालि यो कङ्क्रिट ग्रेड र रिइन्फोर्समेन्ट पर्सेन्टेज भन्यो भने यो कसरी आयो भन्ने भ्यालु त छैन नि त, इक्वेसन केही पनि डिराइभ भएको छैन नि, यो त सिधै एक्सपेरिमेन्टबाट उसले टेबल बनाइदियो हो कि यो एक्सपेरिमेन्ट गरेर। तर अब चाहिँ यो कोडमा एनालिटिकल तरिकाले सियर क्यापेसिटी पत्ता लगाउन खोजिरहेको छ उसले, यो एक्सपेरिमेन्टललाई छोडेर एनालिटिकलतिर गइरहेछ, त्यो भएर फरक छ यो। अब हरेक जस्तो सेक्सन भए पनि त्यसमा चाहिँ हामीले भित्र एउटा सियर फोर्सको फ्लो डायग्राम बनाउन सक्छौँ भने यस्तो खालको। अब उसको यो जुन फर्स्ट स्टेप थियो हाम्रो, यसमा हामीले के गर्थ्यौँ, कङ्क्रिटको चाहिँ कङ्क्रिटले मात्रै गर्दाखेरि सियर क्यापेसिटी पुग्छ कि पुग्दैन भन्ने चेक गर्थ्यौँ नि, ताउसी पत्ता लगाएर। त्यो चिज चाहिँ IRC 112मा यो इक्वेसनको फर्ममा छ, यहाँ चाहिँ टेबलको फर्ममा थियो, कति आउने अनि त्यो अनुसार पुग्छ पुग्दैन हेर्नु पर्थ्यो। यहाँ चाहिँ इक्वेसनको फर्ममा छ, प्यारामिटर चाहिँ सेम सेम नै छ, एउटा कङ्क्रिट ग्रेड अर्को चाहिँ रिइन्फोर्समेन्ट पर्सेन्टेज होइन। कङ्क्रिट ग्रेड एफसिके यहीँ छ, रिइन्फोर्समेन्ट पर्सेन्टेज रो 1 यहीँ छ। भनेपछि यो दुईवटा टेबलमा पनि प्यारामिटर हो, यहाँ हाम्रो इक्वेसनमा पनि यो दुइटै प्यारामिटर हो, त्यो सेम छ। अर्को यो के भन्ने चाहिँ के हो भन्दाखेरि स्ल्याबको डेप्थमा भर पर्छ कि यो मेम्बरको डेप्थमा। भनेपछि यसमा पनि यो टेबलभन्दा माथि तपाईँहरूले याद गर्नुभयो होला, यो एउटा टेबल दिएछ सानो टेबल। यदि डेप्थ चाहिँ कुनै पनि सेक्सनको 300 एमएमभन्दा कम भयो भने त्यसको सियर क्यापेसिटी चाहिँ हामीले इन्हान्स गर्नुपर्छ भनेर भन्छ नि यसलाई, यो ताउसी टाइम्स के गर्नुपर्छ भनेर। त्यो चिज यहाँ छ क्या, यो के हो कि यो के पनि डेप्थमा डिपेन्ड हुन्छ। तर यसमा चाहिँ 300भन्दा मोटो स्ल्याबमा के को भ्यालु सिधै 1 भनेर मान्थ्यो भने यसमा चाहिँ अब बढी भ्यालु राख्यो भने 1 प्लस समथिङ आउँछ नि त। यहाँ डीको भ्यालु मैले हजारै राखे पनि 1 पोइन्ट समथिङ आउँछ नि त, बढेर आउँछ नि त। त्यो भएर त्यो चिज चाहिँ अब यो इक्वेसनको फर्ममा आएपछि अलिकति फरक चाहिँ पऱ्यो यहाँभन्दा है। अर्को यो इक्वेसनमा कम्प्रेसनको कम्पोनेन्ट छ, सिग्मा सिपी भनेको चाहिँ एक्सियल कम्प्रेसन। अब त्यो चिज चाहिँ यसमा पनि थियो, एक्सियल कम्प्रेसन आयो भने के गर्ने भनेर कुन क्लजमा लेखेको थियो मैले त्यो बिर्सेँ, धेरै भयो IS 456 हेरेको। त्यो क्लज ए अँ यही हो नि होइन, सियर फोर्स अफ मेम्बर भनेर। भनेपछि यहाँ पनि उसले त्यही भनिरहेछ, एक्सियल कम्प्रेसन आएको मेम्बरलाई चाहिँ shall be multiplied by the following factor, delta भन्ने फ्याक्टरले मल्टिप्लाई गर्ने भनेको थियो। अब यसमा चाहिँ मल्टिप्लाई होइन एड भइरहेछ, सिग्मा सिपी जुन त्यो एक्सियल स्ट्रेस हो त्यो चाहिँ एड गरेछ हामीले यो चिजमा। अन्त यहाँ पनि अब त्यो अहिलेको भ्याल्यु अनि यो गरे भए चाहिँ त्यही मल्टिप्लाई जस्तै इफेक्ट हो, के अरे एड जस्तै इफेक्ट हो, tau c plus something times tau c आउँछ नि त्यसबाट। अनि म्याक्सिमम् लिमिट चाहिँ 1.5 राखेको छ, यहाँ पनि अब सर्टेन एउटा म्याक्सिमम् लिमिट छ, sigma CP limited to 0.2 FCD भनेर भनेको छ, लिमिट राखेको छ उसले पनि। त्योभन्दा बढी कम्प्रेसन आए पनि योभन्दा बढी चाहिँ हामी यो इक्वेसनमा नलिने भनेर भनेको छ। भनेपछि हामीले अब खालि के कन्फिडेन्स भयो भन्दाखेरि IRC 112 के अरे IS 456बाट हामीले सियर डिजाइन यो टेबल हेरेर गर्थ्यौँ भने IRC 112बाट चाहिँ यो इक्वेसन छ सिम्पल होइन, केही पनि फरक परेको छैन।
झन् सिम्पल भयो। पहिला टेबल हेर्नुभन्दा त इक्वेसन टाइप गरिदियो भने सिधै इनपुट हाल्ने बित्तिकै आउटपुट आउँछ नि त। हाम्रो टेबलमा त अब लुकअप गर्नु पर्थ्यो, यसमा चाहिँ लुकअप गर्नु पर्दैन, सिधै इक्वेसनबाटै आउँछ रिजल्ट। अनि तपाईँहरूले यो प्लट गरेर दुइटै हेर्नुभयो भने यसको पनि अब टेबल बनाउनु मिल्छ नि त, ठ्याक्कै यही कङ्क्रिट ग्रेड यही पर्सेन्टेजको लागि त्यो सेम आउँदैन है, यसको रिजल्ट र यसको रिजल्टमा अलिकति डिफ्रेन्स चाहिँ आउँछ। भनेपछि त्यो अब खोइ के भयो, त्यो नयाँ रिसर्चले गर्दा हो कि के हो, यो पनि त हुन त कङ्क्रिट बिमहरू फुटाएरै बनाएको चिज हो यो। यो पनि अब धेरैवटा बिम फुटाएरै रिग्रेसन गरेर पत्ता लगाएको चिज हो। अब फरक चाहिँ कहाँ पऱ्यो थाहा छैन। यहाँ पनि एउटा म्याक्सिमम सियर स्ट्रेस भन्ने थियो जुन चाहिँ कङ्क्रिट ग्रेडमा मात्रै डिपेन्ड हुन्छ। यसमा पनि एउटा म्याक्स अब यस्तो खालको भिमिन, ए भिमिन होइन, भी म्याक्स कहाँ गयो, यसमा पनि काहीँ न काहीँ चाहिँ इक्वेसनकै फर्ममा छ भी म्याक्स भन्ने छ, जुन चाहिँ योभन्दा बढी सियर फोर्स त्यो मेम्बरले लिनै सक्दैन भन्ने। यो त अब यो जुन फर्मुला छ यसको डेरिभेसन चाहिँ थ्योरिटिकल्ली हामीले अस्ति भनेको थियौँ एउटा यसको IRC 112को डिजाइनर्स ह्यान्डबुक छ भनेर, एक्सप्लेनेटरी ह्यान्डबुक होइन, यसमा छ है त। हेरौँ त्यसमा के भनेछ। SP105 होइन, SP105। यो कोड चाहिँ एक्सप्लेनेटरी ह्यान्डबुक हो। यो कोड के हो भन्दाखेरि explanatory handbook to IRC 112 2011 भनेपछि यो 2011 पुरानो भर्जनको भए पनि धेरै कुरा चाहिँ चेन्ज भएको हुँदैन। यो सेम नै आयो, ए यही फलो गर्छ हामीले है अहिले पनि। अब यसमा चाहिँ सियरको च्याप्टर हेरौँ है, त्यो सियरको च्याप्टरमा उसले के भनेको छ भनेर। के हो क्या सियर च्याप्टर अलि माथि गयो। यो हो सियरको च्याप्टर। अब यसमा उसले त्यो इक्वेसन कसरी आउँछ भनेर अब ग्राफहरू त लगभग सेम सेमै दिएको छ। यो उसमा पनि कोडकै ग्राफ कपी गरे हो होइन, कोडमा थियो नि यो, यो पनि कोडकै कपी गरे हो। अब उसले चाहिँ यो डिजाइन मेथड भन्ने एउटा भन्यो नि, डिजाइन मेथड त ठिकै छ। एउटा राम्रो चिज चाहिँ उसले फ्लो चार्ट बनाएको छ होइन। No need to check the capacity भनेपछि यो जोनसम्म खास यो सेन्ट्रोइडल एक्सिससम्म चाहिँ खास 45 डिग्रीमा चाहिँ क्यापेसिटी चेक गर्नु पर्दैन भनेर चाहिँ हामीले चाहिँ स्मल डी बराबर भनेर भन्छौँ, तर कोडले चाहिँ अझै अलिकति डिटेलमा गरेर यो चिजलाई अब टिबिम त्यो फ्ल्यान्जवाला टिबिम भयो भने त्यो सेन्ट्रोइड नै अलिक माथि छेउमा हुन्छ, लगभग मिल्न जान्छ। तर अब रेक्ट्याङ्गुलरमा चाहिँ अब नमिल्ला, डी बराबर गर्ने र यो गर्ने। ए भनेपछि उसले स्टिरपवालाको चाहिँ इक्वेसन डिराइभ गरेर रहेछ, member with vertical and incline shear इन्फोर्समेन्टको चाहिँ इक्वेसन डिराइभै गरेर रहेछ उसले, एक्सप्लेनेसनको साथ दिएको छ उसले किन के गरिरहेको छ भनेर। अब यो चाहिँ एकचोटि तपाईँहरूले हेर्नु, यो सियरको चाहिँ ब्याकग्राउन्ड के रहेछ, कसरी चाहिँ यो IRC 112ले सियर पत्ता लगाइरहेछ भनेर हेर्नु। यो अहिलेको लागि अब इनकेस यो minimum shear capacity with concrete only, यसमा स्टिरप छैन है, स्टिरप हालेको छैन। Minimum shear capacity with stirrup only चाहिँ कट्यो भने हाम्रो डिमान्ड चाहिँ योभन्दा धेरै भयो भने हामी चाहिँ स्टिरप हाल्नुपर्छ। त्यो स्टिरप हाल्नको लागि चाहिँ यही इक्वेसन हामीले फलो गर्नुपर्छ भर्टिकल स्टिरपको लागि। भनेपछि पहिला जस्तै यो ASW र S आयो होइन, IS 456मा थियो नि यो, यही यो ASW र S तल डिभाइडमा आयो। अरू चाहिँ के के आयो भन्दाखेरि डीको सट्टा जेड आयो। अब यहाँ चाहिँ स्मल डी थियो, यसमा चाहिँ जेड भयो। जेड भनेको चाहिँ के हो भन्दाखेरि लिभर आर्म हो क्या।
स्मल डी भनेको चाहिँ टप अफ कङ्क्रिट सर्फेस, त्यो कम्प्रेसनबाट रिइन्फोर्समेन्टसम्मको इफेक्टिभ डेप्थ हो भने जेड भनेको चाहिँ सेन्टर अफ कम्प्रेसन है, कम्प्रेसनको सेन्ट्रोइडबाट टेन्सनको सेन्ट्रोइडसम्म लिभर आर्म हो जेड भनेको। भनेपछि अलिक सानो हुन्छ डी भन्दा जेड चाहिँ पक्कै पनि, त्यो भएर त्यो एउटा फरक पर्यो। अर्को 0.87 FY भनेकै अब एफवाइडी हो, यो केही पनि चेन्ज भएन, त्यो ठिकै छ। अर्को यो कट थिटा भनेपछि अब यो थिटा भन्ने एङ्गलमा इन्क्लाइन भयो भने के हुने भन्नु खोजेको के हो, स्मल भ्याल्यु। जेडको भ्यालु चाहिँ 0.9 D लिन पाइन्छ भनेर उसले एउटा छुट पनि दिएको छ, सजिलो पनि पारेको छ। सेन्ट्रोइड पत्ता लागेन भने सिधै 0.9 D लिइदिने रे जेडको भ्यालु। अनि भिआरडिएस भनेर भनेको छ, भिएफ होइन, क्यापेसिटी चाहिँ विथ स्टिरअप कति हुने, अघि चाहिँ भिआरडिसी थियो, कङ्क्रिटले गर्दाखेरि कति हुने स्टियर क्यापेसिटी, अर्को चाहिँ अब स्टिरअप हालिसकेपछि चाहिँ सियर क्यापेसिटी कति हुने भन्ने चाहिँ यसले देखाउँछ अरे। अनि यसमा चाहिँ त्यही अघि यही खोजिरहेको थियौँ हामीले, भिआरडी म्याक्स चाहिँ यसरी एउटा भनेको छ उसले चाहिँ कङ्क्रिट ग्रेड एफसिडीमा पनि डिपेन्ड छ, अरू चाहिँ जेड भी वान भनेपछि क्र्याकिङको फ्याक्टर हो होइन, त्यसपछि स्ट्रटको एङ्गल थिटाहरू भनेको छ। अब यो चिजहरूको एक्सप्लेनेसन चाहिँ यहाँ चाहिँ त्यो कसरी डिराइभ भयो भनेर, यो अहिलेको इक्वेसन चाहिँ कसरी डिराइभ भयो भन्ने चाहिँ ट्रसको एनालाइजी युज गरेर उसले त्यो डिराइभ गरेछ। धेरै पेजको रहेछ त। अर्को चाहिँ उसले फ्लो चार्ट पनि बनाइदिएको छ कन्फ्युजन नहोस् भनेर। पहिला IS 456मा चाहिँ हामीले क्लजहरू पढ्दै जानु पर्थ्यो, यसमा चाहिँ सिधै फ्लो चार्ट फलो गरे हुन्छ। आरसिसी बिमको लागि सियर डिजाइन गर्नलाई सिधै डिटरमाइन एप्लाइड सियर स्ट्रेस भनेपछि पहिला चाहिँ फोर्स डिभाइडेड बाई बिजेड गर्नु पऱ्यो। बी चाहिँ सियरमा जहिले पनि वेब विड्थ लिनुपर्छ है, फ्ल्यान्ज पनि छ भने वेबको विड्थ चाहिँ त्यही भएर बिडब्लु भनेर ल्याएको छ। बिडब्लु
किन हामीले SP105 लगाउन पाइन्छ र एक्जाम?
SP105 लान पाउँदैन, प्र्याक्टिसको बेला चाहिँ तपाईँहरूले कन्फ्युजन हुँदैन यो हेऱ्यो भने।
ओके।
ए हस्।
चाहिँ जस्तै त्यो डिजाइनको बारेमा मात्र छैन, के के को डिजाइनको बारेमा छ एसपीमा चाहिँ?
सबै छ, IRC 112को क्लज बाई क्लज एक्सप्लेनेसन छ। सरी यो हामीले हेऱ्यो भने उसले चाहिँ क्लज नम्बर यो 8.3.2.1 यो चाहिँ यो क्लजमा बेस छ आइआरसी, यो चाहिँ IRC 112को क्लज हो 10.3.3.3, त्यसको एक्सप्लेनेसन चाहिँ यो हो भनेर उसले यसरी भनिरहेछ। हरेक क्लजकै छ एक्सप्लेनेसन।
Okay sir.
अब हामीले यो चाहिँ हेरिरहेको थियौँ होइन, भनेपछि यसमा चाहिँ प्रोसेस के रहेछ, अब यो सियर स्ट्रेस पत्ता लगाउने, अनि सियर स्ट्रेस चाहिँ म्याक्सिमम एङ्गल, अब यो थिटाको एङ्गल स्ट्रटको एङ्गल चाहिँ म्याक्सिमम 45 डिग्री हुन पाउँछ। यो जुन IRC 112को म्याक्स भ्यालु दिएको थियो नि, यो वाला म्याक्स भ्यालुहरू, यो चाहिँ IRC 112मा कतिखेर आउँदो रहेछ भन्दाखेरि थिटाको भ्यालु 45 डिग्री भयो भने आउँदो रहेछ कि त्यो म्याक्स चाहिँ। अनि त्यो थिटाको भ्यालु 45 राख्दाखेरि चाहिँ त्यो सियर स्ट्रेसको क्यापेसिटी यति हुँदो रहेछ 0.225 भी त्यो अहिलेको त्यो क्र्याकिङ फ्याक्टर अनि एफसिके होइन, एफसिकेमा मात्रै डिपेन्ड हुनु पऱ्यो नि त म्याक्सिमम् सियर स्ट्रेस त। त्यो भएर अब यो एउटा क्र्याकिङ फ्याक्टर चाहिँ थप आएको छ यसमा। त्यो दुईवटा गरेर अब हामीले चाहिँ चेक गर्छौँ पहिला यो सेक्सनमा चाहिँ एलाउबल सियर स्ट्रेस चाहिँ लिमिटभन्दा स्टिरअप हालेर पनि एउटा लिमिटसम्म मात्रै जान सक्छ, त्यो लिमिटभन्दा धेरै छ कि साइजै चेन्ज गर्नुपर्ने हो कि फर्स्टमै त्यही चेक गरिहाल्ने। अनि त्यसपछि अब यो चेक चाहिँ सेटिस्फाइड भयो भने VD is less than 0.225 भयो भने चाहिँ हामी सियर स्टिरअप डिजाइन गर्छौँ। यदि यो भएन भने चाहिँ सेक्सनको रिडिजाइन होइन रिसाइज the section भन्नु ठिक हुन्थ्यो, सेक्सनको साइज नै चेन्ज गर्छौँ हामीले यो फलो भएन भने, कि त रिइन्फोर्समेन्टहरू बढाउँछौँ हामीले। त्यो भएर अब फलो भयो भने नेक्स्ट के गर्ने भन्ने छ। सपोज हाम्रो सियर स्ट्रेस चाहिँ म्याक्सिमम् एलाउबल सियर स्ट्रेसभन्दा कम रहेछ भने नेक्स्ट चेक चाहिँ हामीले के गर्नु पर्यो, 21.8 डिग्री भनेपछि 2:1को रेसियोको जुन छ त्यो थिटाको भ्यालु 21.8 हाल्यो भने यो आउँछ कि यो वाला भ्यालु। अनि त्यसपछि त्योभन्दा कम हुने कि नहुने छ कि छैन भनेर चेक गर्छौँ रे। योभन्दा कम छ भने चाहिँ सिधै थिटा 21.8 लिएर त्यो फर्मुलामा चाहिँ हामीले सियर स्टिरअप पत्ता लगाइदिने रे। यदि 21.8 भन्दा कम रहेछ हाम्रो थिटाको भ्याल्यु भने चाहिँ 21.8 लिएरै गर्ने। त्यो भएर IS 456बाट कहिलेकाहीँ एकदम कम सियर स्टिरप आउँछ, यसबाट चाहिँ कम सियर स्टिरप आउने चान्सै छैन। यदि थिटाको भ्यालु त्यो एङ्गल स्ट्रटको एङ्गल धेरै फ्ल्याट आए पनि 21.8भन्दा फ्ल्याट लिन मिल्दैन डिजाइनमा, त्यसले गर्दा बढी सियर स्टिरपहरू आइरहेको हुन्छ यसमा। त्यही भएर इनकेस अब 21.8भन्दा बढी अनि 45भन्दा कम, यो त 45को चेक हो होइन, त्यो दुइटाको बिचमा आयो भने चाहिँ यो गर्ने अब थिटा पत्ता लगाउने, एक्चुअल थिटा कति हो भनेर। एक्चुअल थिटा चाहिँ यसरी अब demand shear stress divide by 0.225 यसरी आउँछ अरे। अनि त्यो थिटा लिएर चाहिँ यो डिजाइन गर्ने रे, यो area of stirrups divide by spacing। अब एउटा एज्युम गऱ्यो भने अर्को थाहा हुन्छ होइन। Area of stirrups two leg 8 mm dia assume गऱ्यो भने स्पेसिङ पत्ता लगाउनु मिल्यो। स्पेसिङ एज्युम गऱ्यो 100 एमएमको स्पेसिङ भने चाहिँ अब कति लेगको कति डाया थाहा पाउनु मिल्यो। यो सबै यसमा अरू सबै थाहा पाएपछि हामीले चाहिँ स्टिरप्स प्रोभाइड गर्न सक्छौँ। त्यो रहेछ इजी नै छ, खास सिम्पल नै हो युज गर्न चाहिँ। तर यो किन गर्ने भन्ने चाहिँ अलि बुझ्नको लागि त्यो IS 456 गर्ने मान्छेलाई चाहिँ अलिक गाह्रो हुन्छ। यो किन चाहिँ यो गरिरहेछ। IS 456 चाहिँ लजिकली सिम्पल देखिन्छ। उसमा चाहिँ के छ, IS 456मा एउटा बेसिक कङ्क्रिटको क्यापेसिटी हुन्छ यो टेबल बराबर, त्योभन्दा थप यदि केही सियर स्ट्रेस आइरहेको छ भने थपको लागि चाहिँ स्टिल डिजाइन गर्ने भन्ने हो। तर अहिले चाहिँ अब IRC 112ले यो कन्सेप्चुअली यो चिज चाहिँ रङ हो भनेर प्रुभ गरिदिइसक्यो। कङ्क्रिट चाहिँ एकचोटि क्र्याक भइसकेपछि कङ्क्रिटको बेसिक लिन पाइँदैन भनेर यो कोडले अब IRC 112ले चाहिँ यसलाई फ्लप पारिदिइसक्यो, यो होइन भनेर भनिदिइसक्यो। उसले चाहिँ भिइडी भनेको त फुल स्ट्रेस हो नि, यसमा त हामीले सब्ट्र्याक्ट गरेका छैनौँ नि कङ्क्रिटको क्यापेसिटी, त्यो भिइडीकै लागि चाहिँ डिजाइन गर्ने सियर स्टिरप भनेर भनिरहेको छ। यदि क्र्याकिङ भइसकेको छ कङ्क्रिट भने चाहिँ कङ्क्रिटको केही पनि क्यापेसिटी लिनु भएन, पुरै चाहिँ सिल स्टिरपबाटै लिनु पऱ्यो भनेर भनिरहेको छ उसले है। यसरी चाहिँ अलिअलि फरक छ। अब यो पढ्यो भने अझ बुझिन्छ, मैले बोले बेलामा त अहिले के भने के भने जस्तो भइरह्यो होला। एकचोटि तपाईँहरूले चाहिँ यो सियरको च्याप्टर पढ्नै पर्छ है, यो पढेन भने IRC 112 बुझिँदैन। बेन्डिङ चाहिँ अब सेमै छ, त्यही बर्नौलीकै बिम थ्योरीहरू युज गरेर गरेछ, खासै फरक पर्दैन। बेन्डिङ यसो सर्फेस रिडिङ मात्रै गरे पनि हुन्छ, तर सियर चाहिँ डिटेल रिडिङ गर्नु पऱ्यो।
सर, एक्सक्युज सर, त्यो IRC 112मा बेन्डिङ कुन ठाउँ छ? मैले खोजेँ भेटिएन थोरै।
ए बेन्डिङ अघि मैले देखाएको थिएँ नि, त्यही त हो, च्याप्टर त्यो 7मै थियो त। यो सियरको चाहिँ च्याप्टर 10 भयो होइन, ए यही होला, ए बेन्डिङ एन्ड एक्सेल फोर्सेस भनेको छ नि त, त्यो बेन्डिङ यही त हो, बेन्डिङको ग्राफ। IRC 112मा पनि के अरे IS 456मा यही त हो नि बेन्डिङको थ्योरी।
सर।
हजुर।
हजुरले कुन कुन चाहिँ च्याप्टर पढ्नै पर्छ भन्नुभएको थियो यो बुझ्नलाई एसपी?
SP 105को सियरको च्याप्टर, सियरको च्याप्टर चाहिँ सायद 8 नम्बरको च्याप्टरमा छ कि क्या हो, 8 पोइन्ट समथिङ छ भनेपछि 8 नम्बर च्याप्टर है।
ओके। Okay sir.
यो पढ्यो भने चाहिँ यो पछि अरू चिजमा पनि काम लाग्छ, जसरी IS 456वाला सियर क्यापेसिटी त्यो धेरैवटा चिजमा उसले चाहिँ अब जसरी डिप बिमहरूमा चाहिँ यो काम लाग्दैन कि, तर यो स्ट्रट एन्ड टाई मोडल चाहिँ जस्तो खालको बिममा पनि एकदम जसको डेप्थ चाहिँ विड्थभन्दा बढी छ त्यस्तो खालको बिममा पनि स्ट्रट एन्ड टाईको एनालोजी चाहिँ काम लाग्छ, स्ट्रट एन्ड टाई मोडल जुन यसले युज गर्न छ नि। तर यो पढ्यो भने एकदम जेनरल तरिकाले धेरैवटा स्ट्रक्चर डिजाइन गर्न सकिन्छ। अब स्ट्रक्चरमै इन्ट्रेस्ट हुनेहरूलाई होइन, यो इलेक्टिभ लिनु त सबैलाई स्ट्रक्चरमै इन्ट्रेस्ट छ होला, त्यो भएर सबैलाई काम लाग्छ। सियरको कुरा भयो। सियरमा अर्को पनि एउटा फरक छ है, हामीले पन्चिङ स्ट्रेसको कुरा चाहिँ अलिकति फरक छ। पहिला बिल्डिङमा तपाईँले फाउन्डेसन डिजाइन गर्दाखेरि पन्चिङ स्ट्रेस लिनुभएको छ होला होइन। पन्चिङ भनेको सपोज मेरो फाउन्डेसन छ अरे भने कस्तो केसमा हुन्छ पन्चिङ, त्यो यहाँबाट अब मेरो माथिबाट केही सपोज लोडले थिचिराख्ने अनि तलबाट चाहिँ मेरो रियाक्सन अब युनिफर्म रियाक्सन अब केही चिजले सोइलले दिइरहेको थियो अरे सपोज, अनि यस्तो केसमा सपोज यो स्ल्याब चाहिँ धेरै पातलो छ भने के हुन्छ, यसरी यो लाइनमा फाटेर अनि यो स्ल्याबै माथि निस्किन्छ, प्वाल पारेर निस्किन्छ, यो कलम चाहिँ तल कलम चाहिँ दबिन्छ, यो पार्ट चाहिँ माथि धकेलिन्छ होला। त्यो पन्चिङ हामीले त्यसलाई भन्थ्यौँ। अब बिल्डिङमा चाहिँ पन्चिङमा खालि भर्टिकल लोड र यो D/2 भन्ने डिस्टेन्सको एरिया लिए पुग्थ्यो होइन पन्चिङ चेकमा। यो डेप्थको हाफ डिस्टेन्समा चाहिँ यो यसको एरिया लिने अनि यो भर्टिकल लोड लिएर स्ट्रेस चेक गर्ने, त्यो स्ट्रेस चाहिँ अब पन्चिङको एलाउबल स्ट्रेसभन्दा कम छ कि छैन भन्ने चेक हुन्थ्यो भने ब्रिजमा चाहिँ यो चिज अलिक फरक छ है। ब्रिजमा चाहिँ उसले के पनि थपिदियो IRC 112मा भन्दाखेरि पन्चिङ चाहिँ खालि यो भर्टिकल लोडले गर्दाखेरि हुँदैन, पन्चिङ चाहिँ मोमेन्टले गर्दाखेरि पनि हुन्छ।
यो मोमेन्टले गर्दा पनि एकतिर बढी थिचिने, एकतिर माथितिर उठ्ने हुन्छ नि त मोमेन्टले। भर्टिकल थिचाइले त अब दुवैतिर थिचाइ थिचाइ भएको थियो, मोमेन्टले गर्दा पनि त एडिसनल थिचिने हुनसक्छ यहाँको सोइलमा। त्यो मोमेन्टले गर्दा पनि पन्चिङमा फेल हुन्छ। अब यो मोमेन्टलाई पनि पन्चिङ सियर चेकमा कन्सिडर गर्नु भनेर IRC 112ले हामीलाई भनिरहेछ है त। कहाँ भनिरहेछ भन्दाखेरि यही सियरकै च्याप्टरमा पहिला यो सिम्पल सियर छ, त्यसपछि सिम्पल सियर पछि चाहिँ उसले पन्चिङ, अच्छा पन्चिङ सियर, अर्को इन्टरफेस सियरको बारेमा पनि छ है। यो स्ल्याब र बिम छुट्टा छुट्टै भयो भने बिचमा चाहिँ कति सियर फोर्स लाग्ने भनेर। पन्चिङ सियर यहाँ छ होइन। भनेपछि पन्चिङ सियरमा अघि मैले भनेको कुरा अब उसले ग्राफको फर्ममा यहाँ मोमेन्टले गर्दा पनि पन्चिङ हुन्छ, एकतिर थिचिन्छ एकतिर उठ्छ माथि होइन। यसरी यो मोमेन्टको पन्चिङ पनि भर्टिकल लोडसँग कन्सिडर गर्नु भनेर अब कसरी गर्ने भन्ने टेक्निक भनेको छ उसले है। किनभने मोमेन्टवाला त अब एक्सिसको नजिक लगभग जिरो हुन्छ मोमेन्टले गर्दाको पन्चिङ, अनि जति टाढा भयो त्यति नै हाई हुन्छ यो स्ट्रेस, पन्चिङ स्ट्रेस मोमेन्टले गर्दाखेरि। अनि त्यो चिजलाई चाहिँ अब यसरी सर्फेसलाई चाहिँ कसरी कन्सिडर गर्ने भन्ने अब मेथड दिएको छ।
Excuse me sir.
हजुर हजुर।
त्यस्तै सेयरको अहिलेसम्म तपाईँले च्याप्टर 8बाट त्यो भन्नु एक्सप्लेन गर्नुभयो नि, फर्मुला युज गरेर फ्लो चार्टमा जाँदै मतलब सोल्भ गर्ने फ्लो चार्ट युज गरेर।
हो।
त्यस्तै बेन्डिङ मोमेन्टको त मैले त्यो भन्दिनँ फ्लो चार्ट जस्तै कुन के के गर्ने थोरै त्यस्तो।
त्यो तपाईँहरूले आरसिसीमा पढिसक्नु भएको छ नि होइन? याद छ?
त्यो त हामी एनएक्सजीबाट एउटा फर्मुला हामी bending moment is equal to 0.36 FCK यस्तै फर्मुला पढेको थिएँ।
ए ए अँ, त्यो फर्मुला भन्दा पनि तपाईँले थ्योरी बुझ्नुभयो भने त त्यो फर्मुला सम्झिनै पर्दैन होइन।
हजुर।
अहिले मैले आर्किटेक्चरमा पढाइरहेको छु, आर्किटेक्चरमा स्ट्रक्चर 3मा।
हजुर।
त्यो फर्मुला भन्ने त केही पनि होइन खास, हामीले थ्योरी बुझ्यौँ भने त त्यो फर्मुला हामीले आफैले एनी टाइम डिराइभ गर्न सक्छौँ त्यस्तो फर्मुला त। तर त्यो अहिले यहाँ मैले पेन्टमा कोर्न चाहिँ गाह्रो भइरहेछ र अहिले। त्यो पछि क्लासमा हामी भेटे बेला व्हाइट बोर्डमै गरौँला है त्यो बरु। अहिले पेन्टमा चाहिँ त्यो कोर्न गाह्रो छ मलाई।
त्यो त कम्प्रेसिभ फोर्स र टेन्साइल फोर्सको बिच लिभर आर्म डिस्टेन्स मल्टिप्लाई गरेर त्यसरी कम्प्रेसन साइडमा भएकोलाई कम्प्रेसिभ फोर्स लिने, टेन्साइल भएकोलाई टेन्साइल।
हो। अँ। त्यही नै हो, त्यही नै हो, कुरा त्यही नै हो। त्यो भएर यसमा पनि ब्रिजमा पनि सेमै छ। ब्रिजमा त्यही भएर त्यसको फ्लो चार्ट पनि उसले बनाउन इम्पोर्टेन्ट ठानेन कि IS 456मा सेम गर्दै आएकै छ मान्छेहरूले। त्यो भएर अब फेरि त्यसलाई किन सम्झाइराख्ने भनेर त्यसको चाहिँ इक्जाम्पल दिएको छैन उसले SP 105मा बेन्डिङको फ्लो चार्टहरू। सियरको चाहिँ अलिकति नयाँ भएको भएर यसलाई चाहिँ फ्लो चार्टै बनाएर अब डेरिभेसनै दिएर सबै गरेर गरेछ है। के बेन्डिङको एक्चुली हेर्नु किताबहरूमा जे दिएछ त्यही सिम्पलै हुन्छ। यसको चाहिँ के भइदियो भन्दाखेरि त्यो कृष्ण राजुको एउटा किताब छ, त्यो Design of Bridges Limit State Method भन्ने एउटा कृष्ण राजु भन्नेको त्यो ब्लू कलरको किताब छ। त्यो किताब चाहिँ उसले हतार हतार यो लिमिट स्टेटको कोड आउने बित्तिकै ड्याङडुङ उसले किताब छापिदियो। त्यहाँ IS 456 जस्तै त होला भनेर सोचेर उसले छापिदियो किताब। तर यहाँ त पुरै धेरै नै फरक भयो सियर। अनि उसको किताबमा रङ छ कि यो सियरवाला इक्जाम्पल चाहिँ उसको किताबसँग मिल्दैन। उसको किताबमा चाहिँ IS 456 जसरी सियर गर्दैछ। त्यो भएर यही कोडै हेर्नु, SP 105 हेरेर सियर गर्नु है। यसको इक्जाम्पल वर्कआउट इक्जाम्पलहरू पनि दिएको छ। यो कोडको राम्रो चिज चाहिँ यो कोड भन्दा पनि ह्यान्डबुक हो होइन, एक्सप्लेनेटरी ह्यान्डबुक। यसमा चाहिँ इक्जाम्पल नै गराएको छ उसले, सियर फोर्स अब सपोज यति आयो भने त्यसलाई कसरी सल्भ गर्दै गएको छ भनेर ठ्याक्कै हामीले स्टेप बाई स्टेप फलो गर्न सक्छौँ यो इक्जाम्पल है। त्यो यो कपी गर्न ट्राई गर्नु, काम मिलेन अनि त्यो सोध्न मिल्छ। त्यो बक्स गर्डरको माथि टी गर्डरको थियो, बक्स गर्डरको पनि गऱ्यो। ए बक्स गर्डर चाहिँ प्रि स्ट्रेस रहेछ भनेपछि यो चाहिँ गर्नु परेन हामीले, प्रि स्ट्रेस त गर्नु परेन। यस्तै हो है, डेरिभेसन, फ्लो चार्ट, त्यो इक्जाम्पल सबै हेरेर चाहिँ बुझ्न खोज्नु। अनि केही प्रब्लम भयो भने हामी क्लासमा सल्भ गरौँला। जस अब त्यो चाहिँ सियरमा थियो भने टर्सनको बारेमा त उस्तै उस्तै छ, टर्सनमा धेरै फरक छैन। त्यही टर्सनलाई चाहिँ इक्विभ्यालेन्ट बेन्डिङ मोमेन्ट सियर फोर्समा कन्भर्ट गर्ने भन्ने नै हो यसको पनि धारणा चाहिँ। अब यो इन्ड्युस डिफर्मेसन यो पनि हामीले अब त्यसमा गरेका थिएनौँ। बिल्डिङमा चाहिँ हामीले खालि कलमको स्लेन्डर कलम भयो भने के गर्थ्यौँ हामीले बिल्डिङमा? यदि रेसियो, स्लेन्डरनेस रेसियो चाहिँ 12भन्दा धेरै भयो भने स्लेन्डर कलममा के गर्थ्यौँ भनेर हेरौँ है त बिल्डिङमा।
लङ कलम जसरी डिजाइन गर्थ्यौँ। त्यो
लङ कलममा चाहिँ के गर्थ्यौँ हामी? लङ कलम के फरक?
सेन्टरमा एक्स्ट्रा एडिसनल मोमेन्ट आउँछ, त्यो उसले गर्दा बल्क।
यो एडिसनल, यो अहिले सो भइरहेछ नि तपाईँहरूको स्क्रिनमा होइन, यो वाला होइन?
हजुर।
एक्सियल लोड अनि त्यसपछि यो अब effective length in respect to major axis यसरी दिएको छ। अलिकति सिम्पल खालको देखिन्छ यहाँ, तर अब ब्रिजमा चाहिँ यही कुरा अलिकति अझै डिटेलमा गरेको छ उसले, भनेपछि कम्प्लेक्स तरिकाले गरेको छ। अब त्यही चिज चाहिँ उसले पी डेल्टा इफेक्टलाई लिनको लागि पहिला चाहिँ यहाँ चाहिँ फिक्स नै हुन्थ्यो, 12 नै हो हाम्रो स्लेन्डरनेस रेसियोको लिमिट भन्ने हुन्थ्यो बिल्डिङमा लङ कलम हुनको लागि। अब ब्रिजमा चाहिँ 12 भन्ने होइन, अब ब्रिजमा चाहिँ हामीले पत्ता लगाउनुपर्छ ल्याम्डा लिमिट भनेको स्लेन्डरनेस रेसियोको लिमिट चाहिँ हामीले पत्ता लगाउनुपर्छ। त्यो चिज चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट चिजमा डिपेन्ड हुन्छ। एउटा चाहिँ क्रिप रेसियोमा पनि डिपेन्ड हुन्छ, अब अर्को चाहिँ मोमेन्टको रेसियोहरूमा डिपेन्ड हुन्छ, अर्को चाहिँ अब यो कर्वेचर सिङ्गल कर्वेचरमा बेन्ड हुने कि डबल कर्वेचरमा बेन्ड हुने त्यो चिजहरूमा डिपेन्ड हुन्छ। अर्को चाहिँ एन भनेको नर्मलाइज्ड एक्सियल फोर्स होइन, axial force divided by area into त्यो एफसिटी भनेपछि नर्मलाइज यो ती सबै प्यारामिटरहरूलाई मल्टिप्लाई गरेर बल्ल हामीले चाहिँ ल्याम्डा लिमिटिङ पत्ता लगाउँछौँ फर्स्टमा। यदि हाम्रो कलमको स्लेन्डरनेस रेसियो ल्याम्डा लिमिटिङभन्दा कम छ भने यो एडिसनल मोमेन्ट लिनु परेन यसमा जस्तै। अनि यदि चाहिँ ग्रेटर भयो भने चाहिँ हामीले यो एडिसनल मोमेन्ट लिनुपर्छ भनेर भनेको छ यसमा है। एडिसनल मोमेन्ट चाहिँ हामीले स्लेन्डर भयो, अब स्लेन्डरको लागि चाहिँ एडिसनल मोमेन्ट लिएर कसरी गर्ने भन्ने चाहिँ अहिले तल भनेको छ है। यो इफेक्टिभ लेन्थवाला त सेमै छ, इफेक्टिभ लेन्थ त अब चेन्ज भएको छैन, त्यो बिल्डिङमा पनि ठ्याक्कै एनेक्समा छ नि IS 456मा। अब यसमा भनेको छ स्लेन्डर सपोज आयो भने चाहिँ अब यहाँ यस्तो फर्मुला दिएको जस्तो भयो भने यसमा चाहिँ के गर्ने भन्दाखेरि त्यो कर्वेचरको इफेक्टहरू कसरी लिने भनेर कहाँ गयो त्यो के इक्वेसनमा सिधाइदियो त कहाँ छ त्यसको ओभरअल फर्मुला चाहिँ ओभरअल फर्मुला जस एडिसनल मोमेन्ट M2 लिने त भने चाहिँ M2 चाहिँ कहाँबाट थाहा पायो यसले? एउटा चाहिँ ई भन्ने अब बिल्डिङमा पनि थियो यो त, इम्पर्फेक्सन फ्याक्टर लिन्छौँ नि हामीले, त्यो लोड चाहिँ ठ्याक्कै सेन्टरमै परे पनि हामीले अलिकति इसेन्ट्रिसिटी लिएर डिजाइन गर्नुपर्छ भन्ने कुरा यसमा पनि छ। M1 M2 होइन, हो M2 भन्ने चाहिँ कसरी पत्ता लगाउने भन्ने बारेमा ए यहाँ दिएर रहेछ NED into E2 गर्नुपर्छ, जसमा चाहिँ E2 भनेको हाम्रो यो हो अरे 1/r भनेपछि लगभग सेमै रहेछ कि है, त्यो ओइलरकै L square divide by D भनेको छ, यहाँ चाहिँ L square divide by C भनेको छ, अनि आर भनेको रहेछ रेडियस अफ गाइरेसन। ए भनेपछि लगभग उस्तै उस्तै रहेछ फर्मुला चाहिँ, त्यो खालि यसमा अलिकति अझै इफेल्स धेरै हालेको छ, यसमा चाहिँ सिम्प्लिफाई गरेछ। ठिकै छ, खालि पत्ता लगाउनु मात्रै अलिक कम्प्लेक्स छ, कन्सेप्ट चाहिँ एउटै रहेछ है। भनेपछि त्यो चिज चाहिँ अब यो च्याप्टरमा भनेको छ। त्यसपछि हामीले अब च्याप्टर 13मा ए 12मा अब सर्भिसेबिलिटीको बारेमा त्यो क्र्याक विड्थ र स्ट्रेस चेकहरू अनि डिफ्लेक्सन चाहिँ कसरी चेक गर्ने भन्ने कुरामा चाहिँ स्ट्रेस चेक कसरी पत्ता लगाउने, स्ट्रेस चेक कसरी गर्ने, खालि लिमिट चाहिँ यहाँ कोडमा भनेको छ, योभन्दा धेरै स्ट्रेस हुनु हुँदैन भनेर भनेको छ। तर यो चेक चाहिँ आफै कसरी गर्ने, हाम्रो बिममा चाहिँ कति छ त यो स्ट्रेस भनेर कसरी पत्ता लगाउने भन्ने प्रोसेस चाहिँ यो SP 105मा छ है। SP 105मा चाहिँ इक्जाम्पल प्रब्लम गरेछ च्याप्टर 12को होइन, च्याप्टर 12को त सियरकै भयो त, पन्चिङ सियरको थियो त, टर्सनको भयो, लुज डिफर्मेसन भयो, कति कलमहरूको त्यो स्लेन्डरनेसवाला इक्जाम्पल गरेछ। इक्जाम्पलै सल्भ गरेछ है, डिफ्रेन्ट डिफ्रेन्ट इक्जाम्पलहरू लिएर यो हेर्नु। यस अहिले हामी सर्भिसेबिलिटीमा होइन, सर्भिसेबिलिटीमा चाहिँ यसले के देखाएको छ भन्दाखेरि पहिला त कोडकै क्लजहरू यो सबै सारेर रहेछ, अब इक्जाम्पलमा गएर हेर्न मिल्छ। कोडकै क्लजहरू सबै सार्यो, ए, यो चाहिँ कोडभन्दा अलिकति एडिसनल के हो त क्र्याकिङ भनेको भनेर उसले अब दिइरहेछ। कहाँ छ यहाँ छ वर्कड आउट इक्जाम्पल आएपछि अब यसमा चाहिँ भनेको छ त्यो स्ट्रेस चाहिँ हामीले कसरी फाइन्ड आउट गर्ने त भनेर। अब गिभन लोडहरू साइजहरू सबै दिएको छ भने पहिला चाहिँ हामीले यो डेप्थ अफ कम्प्रेसन भन्ने पत्ता लगाउँछौँ है, डेप्थ अफ कम्प्रेसन। अब यो डेप्थ अफ कम्प्रेसन र न्युट्रल एक्सिस भनेको सेम चिज होइन भनेर पहिला हामीले बुझ्नु पऱ्यो है। न्युट्रल एक्सिस भनेको चाहिँ के हो भन्दाखेरि युएलएसमा अल्टिमेट लिमिट स्टेटमा जतिखेर चाहिँ कङ्क्रिटको स्ट्रेस टपमा 0.0035 रिच भइसकेको हुन्छ होइन, हामीले जुन बनाउँछ नि ग्राफ, स्ट्रेस स्ट्रेनको ग्राफ यसरी बनायो भने यहाँ चाहिँ जब यो 0.0035 पुग्छ अनि त्यतिखेरको यो स्ट्रेस स्ट्रेन डायग्रामको यो जिरो हुने पोइन्टलाई चाहिँ हामी न्युट्रल एक्सिस भन्छौँ, न्युट्रल एक्सिस। तर हामी सर्भिसेबिलिटीको बेला चाहिँ अब जेनरल लोड हिँडेर बेला पनि यो त यति पुग्दैन होइन, कङ्क्रिट चाहिँ यिल्डको एकदम अल्टिमेटको नजिक त जाँदैन जेनरल लोडको लागि। त्यो भएको बेला चाहिँ हामी सर्भिसेबिलिटीको टाइम भन्छौँ। सर्भिसेबिलिटीमा चाहिँ यो डेप्थ, अब यसको ग्राफ चाहिँ यस्तो खालको हुन्छ नि त हाम्रो होइन, 0.0035 हुने बित्तिकै यो चाहिँ अब कङ्क्रिटको कर्भ यस्तरी हुनु पऱ्यो, प्याराबोला र यो हरिजोन्टल पार्ट मिलेर बन्नु पऱ्यो, यो यस्तो खालको हुन्थ्यो भने सर्भिसेबिलिटीको बेला चाहिँ यस्तो हुँदैन होइन। त्यो केसमा चाहिँ यसलाई न्युट्रल एक्सिस नभनेर डेप्थ अफ कम्प्रेसन भन्छ अरे। यो पत्ता लगाउने तरिकै फरक छ। डेप्थ अफ कम्प्रेसनको फर्मुला यो हो, यो न्युट्रल एक्सिसको फर्मुला होइन नि। यस्तो यङ मोडलस आउँदैन नि न्युट्रल एक्सिसमा होइन, अल्टिमेट लिमिट स्टेटमा यङ मोडलसको कुरै हुँदैन, सिधै स्ट्रेस स्ट्रेनको कुरा मात्रै हुन्छ युएलएसमा। अब यो सर्भिसेबिलिटी भएको कारणले यहाँ यङ मोडलस पनि आइरहेछ अनि डेप्थ अफ कम्प्रेसन भन्ने यसरी एउटा फर्मुला लगाएर हामीले पत्ता लगाउन सक्छौँ। अनि त्यो डेप्थ अफ कम्प्रेसनबाट चाहिँ हामीले के गर्नुपर्छ भन्दा क्र्याक्ड मोमेन्ट अफ इनर्सिया पत्ता लगाउनुपर्छ है। फर्स्टमा चाहिँ क्र्याक छ कि छैन भनेर चेक गर्छौँ हामीले, थोरै मोमेन्टमा त क्र्याक नहुन पनि सक्छ नि, कङ्क्रिटको सर्टेन टेन्साइल स्ट्रेन्थ हुन्छ हाम्रो, त्यो भएर एकदम कम मोमेन्ट आएछ भने त अब कङ्क्रिटको टेन्साइल स्ट्रेन्थले पनि एक्ट गरेर अनक्र्याक्ट नै भइदिन सक्छ सेक्सन। त्यो केसमा अब स्ट्रेसहरूको प्रब्लमै हुँदैन त्यो बिमलाई। इनकेस चाहिँ अब यसमा क्र्याक्ट आइदियो भने अब एफसिटिएम भन्दा बढी स्ट्रेस आयो अरे है, कति आयो 7.05 आइदियो हाम्रो। एफसिटिएम भनेको टेन्साइल स्ट्रेन्थ चाहिँ जम्मा 3.5 छ भनेपछि क्र्याक्ट भयो, यो सेक्सन is cracked. Cracked भएको केसमा चाहिँ के गर्ने भन्नुभएको छ, फर्स्टमा डेप्थ अफ कम्प्रेसन भन्ने चिज पत्ता लगाउने रे, अनि त्यो डेप्थ अफ कम्प्रेसनबाट चाहिँ अब हामीले त्यो moment of inertia find out गर्नुपर्छ अबाउट त्यही डेप्थ अफ कम्प्रेसनको लाइन। अनि त्यो moment of inertia find out गरिसकेपछि चाहिँ हामीले इजिली स्ट्रेस वर्कआउट गर्न सक्छौँ। F by I is to M by के थियो अरे, F by Y is to M by Z थियो क्या, के थियो, M by I, FY by Y is to M by I होइन। त्यो फर्मुला लगाएर चाहिँ उसले लास्टमा एफ त्यो स्ट्रेस पत्ता लगाउँछ कि अब, जसमा चाहिँ आई भनेको क्र्याक्ड मोमेन्ट अफ इनर्सियावाला I use गर्यो उसले, यो वाला फर्मुला है। अनि त्यसपछि अब हाम्रो कम्पोजिट सेक्सन हुने बित्तिकै एकतिर कङ्क्रिट छ, अर्को तलतिर स्टिल छ। कम्पोजिट हुने बित्तिकै जहिले पनि यो मोडुलर रेसियो भन्ने जे छ त्यो हामी युज गरेर स्टिलको एरियालाई कङ्क्रिटको एरियामा कन्भर्ट गर्ने काम गर्छौँ। त्यो सबै यसमा गरेको छ, यो इक्जाम्पल फलो गऱ्यो भने थाहा हुन्छ है। यसरी चाहिँ हामीले स्ट्रेस क्यालकुलेट गर्न सक्छौँ, स्टिलमा कति कङ्क्रिटमा कति आउँछ भनेर। अनि त्यो स्ट्रेसको लिमिट चाहिँ यो कोडले दिएको छ। रेयर कम्बिनेसनमा हामीले स्ट्रेस क्यालकुलेट गऱ्यो भने त्यो स्ट्रेस चाहिँ कङ्क्रिटमा 0.48 FCK भन्दा धेरै हुनु हुँदैन भनेर भन्यो उसले। हेरे 0.48 FCK, यो भ्यालुले केही क्लिक गर्छ दिमागमा? हामीले यसमा त के भन्थ्यौँ भन्दाखेरि युएलएसमा अल्टिमेटमा पनि कङ्क्रिटको कम्प्रेसिभ क्यापेसिटी कति हुन्छ, 0.446 हो कि 447 FCK हुन्थ्यो नि त अल्टिमेटमा पनि होइन, 0.67 into FCK divide by 1.5। तर त्योभन्दा पनि बढी स्ट्रेस उसले एलाउ गरिरहेछ रेयर कम्बिनेसनमा चाहिँ। यो किन होला त, बढी स्ट्रेस किन एलाउ गर्यो? अल्टिमेटभन्दा पनि बढी स्ट्रेस एलाउ गर्ने भने त अलिकति के गर्न खोज्यो यसले भन्ने हो नि त। त्यो यो तपाईँहरू पनि एकचोटि सोच्नुहोस्, पढ्नुहोस् होइन, के गर्यो यसले भनेर। 0.48 जस रेयर कम्बिनेसनमा चाहिँ स्ट्रेस 0.48 FCK allow गर्यो। अब सपोज यो इक्जाम्पलमा चाहिँ कति आयो भन्दाखेरि 13.98 आएको रहेछ, जुन चाहिँ अब 0.36 FCK 18 रहेछ भनेपछि त्योभन्दा 0.36 FCK भन्दा पनि कम आएको रहेछ यो प्रब्लममा चाहिँ। यसरी हामीले क्यालकुलेट गरेर कम्पेयर चाहिँ गर्नु पऱ्यो।
है। अब यो 0.48 FCK पनि एउटा लिमिट हो। अर्को चाहिँ यदि क्वासी पर्मानेन्टमा, यो चाहिँ रेयरमा 0.48 पुग्न पायो अरे, क्वासी पर्मानेन्टमा चाहिँ 0.36 भन्दा कम हुनुपर्छ। 0.36 भन्दा बढी भयो भने चाहिँ नन लिनियर क्रिप पनि कन्सिडर गर्ने केही कुराहरू भनेको छ। अब सकेसम्म हामी यो झन्झटतिर जानुभन्दा अलिकति साइज बढाएर 0.36 FCK भन्दा पनि कम पारिदिन्छौँ क्वासी पर्मानेन्टमा कङ्क्रिटको स्ट्रेस, जसले गर्दा यो ओके हुन्छ, हाम्रो सेफ हुन्छ, यो नन लिनियर क्रिपतिर जानै पर्दैन। यो स्ट्रेस चेक हामीले यसरी अब कङ्क्रिटमा गर्छौँ। अनि स्टिलमा पनि अब यस्तै भनेको छ उसले, स्टिलमा चाहिँ 0.8 टाइम्स FCK भनेछ, FYK भनेछ है। वाइके भने yield strain, characteristic yield strain होइन, 0.8 टाइम्स FCK भनेको छ। अब त्यही अघिकै प्रोसेसबाट हामीले स्टिलको पनि कङ्क्रिटको पनि पत्ता लगाउन सक्छौँ, स्टिलको पनि। अब यहाँ 217 आयो अरे, 0.8 टाइम्स 500 चाहिँ 400 हुन्छ, त्यो भएर सेफ भयो। स्ट्रेसमा दुवै चेकहरू सेफ भयो, कङ्क्रिट पनि सेफ, स्टिल पनि सेफ। यसरी चाहिँ हामीले स्ट्रेस चेक गर्ने प्रोसेस चाहिँ यसमा भनेको छ, लिमिटहरू चाहिँ कोडमा भनेको छ है। नेक्स्ट चेक चाहिँ हाम्रो क्र्याकिङको चेक हो। अब यो अलिकति इन्ट्रेस्टिङ छ। क्र्याकिङको चेकमा चाहिँ दुईवटा तरिका दिएको छ यसले। फर्स्टमा त अब लिमिटहरू भनेको छ, क्र्याक विड्थको लिमिट कति हो भनेर। योभन्दा बढी हाम्रो क्र्याक विड्थ आइरहेछ भने हाम्रो सेक्सन चाहिँ युएलएस स्ट्रेस सबैमा सेफ हुनसक्छ, तर क्र्याक विड्थ चाहिँ योभन्दा बढी भन्ने बित्तिकै हामीले रिभाइज गर्नुपर्छ डिजाइन है। त्यो भएर क्र्याक विड्थको लिमिट उसले दिएको छ। अनि क्र्याक विड्थ चाहिँ हामीले अघि पनि भनेको थियौँ क्वासी पर्मानेन्ट कम्बिनेसनमा गर्छ आरसिसीको लागि। अनि प्री स्ट्रेसको लागि चाहिँ फेरि क्र्याक विड्थ फ्रिक्वेन्टमा गर्दो रहेछ चेक है, लाइभ लोड पनि हुँदाखेरि गर्दो रहेछ प्री स्ट्रेसको चाहिँ। क्वासी पर्मानेन्ट लाइभ लोड नहुँदाको केस हो यो। आरसिसीमा चाहिँ क्र्याक विड्थको भ्याल्यु यो लिमिट चाहिँ लाइभ लोड नहुँदाखेरिको हो। ठ्याक्कै लाइभ लोड पास हुँदाखेरि योभन्दा बढ्न पनि सक्छ, क्र्याक विड्थ चाहिँ अलिकति ठुलो खुल्न पनि सक्छ, तर त्यसलाई चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ। क्वासीमा चाहिँ खालि यो लिमिटभन्दा बढ्नु भएन भन्ने हो है। त्यो भएर यसरी एउटा लिमिट फर्स्टमा दियो उसले। अब अर्को चाहिँ के भन्यो भन्दाखेरि चेक्सहरू कसरी, अब त्यो कति क्र्याक आउँछ भन्ने चाहिँ कसरी पत्ता लगाउने, लिमिट चाहिँ त्यो भयो, पत्ता चाहिँ कसरी लगाउने भनेर यही कोडमै दिएको छ। स्ट्रेसको चाहिँ दिएको थिएन, स्ट्रेस कसरी पत्ता लगाउने भनेर लिमिट मात्रै दिएर छोडिदिएको थियो उसले। त्यो चिज हामीले SP 105मा हेर्नु पऱ्यो। तर क्र्याक विड्थको चाहिँ क्र्याक विड्थ कसरी पत्ता लगाउने भन्ने पनि अब लिमिट पछि लगत्तै उसले दिएको छ, जुन चाहिँ अब यस्तो फर्मुलाहरूको फर्ममा छ। क्यालकुलेसन अफ क्र्याक विड्थ भन्ने आयो, त्यसमा चाहिँ अब हामीले यहाँ देखाइरहेको छ। अब क्यालकुलेसन अफ क्र्याक विड्थमा चाहिँ WK भनेको क्र्याक विड्थ दुईवटा चिजमा डिपेन्ड हुन्छ। एउटा चाहिँ difference of strain between steel and concrete, concrete र स्टिलको बिचमा स्ट्रेन डिफरेन्स कति छ भन्ने फर्स्ट प्यारामिटर। अर्को चाहिँ क्र्याकको स्पेसिङ, क्र्याक चाहिँ कति स्पेसिङमा फर्म हुन्छ भन्ने पनि साइन्टिस्टहरूले अब थ्योरिटिकली प्रेडिक्ट गर्न सक्ने इक्वेसनहरू बनाइदिएछ। त्यो भएर एउटा चाहिँ डिफरेन्स इन स्ट्रेन क्यालकुलेट गर्न यो फर्मुला युज गर्ने, अब हेर्दाखेरि त अलि ठुलै देखिन्छ तर सिम्पल छ। स्ट्रेस इन स्टिल थाहा पाउनु पऱ्यो। अर्को चाहिँ अब एउटा कन्सट्यान्ट हो केटी, अनि त्यसपछि टेन्साइल स्ट्रेन्थ अफ कङ्क्रिट हो यो एफसिटी इफेक्टिभ भने, अल्फा मोडलर रेसियो भइहाल्यो, रो भनेको रिइन्फोर्समेन्ट पर्सेन्टेज, अनि यङ मोडलस अफ स्टिल। अब यति प्यारामिटरहरू थाहा पायो भने हामीले चाहिँ ESM minus ECM, यो epsilon SM minus epsilon CM चाहिँ थाहा पाउन सक्छौँ। यस्तै गरेर अब यो क्र्याक स्पेसिङ थाहा पाउनको लागि चाहिँ यसमा अर्को फर्मुला दिएको छ, यहाँ दिएको छ क्र्याक स्पेसिङ थाहा पाउनु चाहिँ यो फर्मुला दिएको छ 3.4। भनेपछि क्र्याक स्पेसिङ चाहिँ एउटा कभरमा डिपेन्ड हुन्छ, कभर कति मोटो हालेको छ, जति मोटो कभर हामीले हालेका छौँ रिइन्फोर्समेन्टदेखि फेससम्म कभर होइन, जति मोटो कभर युज गर्यो त्यति नै क्र्याक स्पेसिङ हाई हुन्छ अरे। त्यस्तै अरू चिज के केमा डिपेन्ड हुन्छ, फाइमा डायमिटर अफ the बारमा पनि डिपेन्ड हुन्छ। हाई डायमिटरको बारमा चाहिँ धेरै क्र्याक स्पेसिङ हुन्छ अरे, क्र्याक स्पेसिङ बढी हुन्छ। लो डायमिटरको बारमा चाहिँ क्र्याक स्पेसिङ कम हुन्छ। त्यस्तै रिइन्फोर्समेन्ट पर्सेन्टेजसँग inversely proportional, low reinforcement percentage हाल्यो भने क्र्याक स्पेसिङ हाई हाई हुन्छ, अनि हाई रिइन्फोर्समेन्ट पर्सेन्टेज हाल्यो भने चाहिँ लो क्र्याक स्पेसिङ हुन्छ भनेर चाहिँ अब यो प्यारामिटरहरू लगाएर इजिली हामीले पत्ता लगाउन सक्ने प्यारामिटर हो यो। यो सबै प्यारामिटर पत्ता लगाएर लास्टमा चाहिँ हामीले यसरी मल्टिप्लाई गऱ्यो भने क्र्याक विड्थको भ्यालु पत्ता लगाउन सकिन्छ भन्ने उसले यहाँ भनेको छ डिटेलमै। अनि त्यसको वर्कड आउट इक्जाम्पल चाहिँ यसमा छ है, क्र्याक विड्थ कसरी पत्ता लगाउने भनेर। यो calculation of crack width using direct method, अब यो इक्जाम्पल दिएको छ, त्यही इक्वेसनहरू एप्लाई गरेछ, नम्बरहरू सबै प्लग इन गरेछ। अब सपोज यो नगर्ने रे, यो चाहिँ अलि झन्झटिलो भयो भने एउटा सिम्पल मेथड पनि दिएको छ उसले, कोडले चाहिँ control of shear cracks within webs, यो त एउटा छँदैछ। अर्को यो दिएछ control of cracking without direct calculation भनेपछि क्यालकुलेसन गर्न मन लागेन भने माथिको फर्मुलाहरू सिधै हामीले थम रुलबाट पनि भन्न सक्छौँ। र एउटा चाहिँ रिबारको स्ट्रेस थाहा पाउनु पर्यो। यदि रिबारको स्ट्रेस थाहा छ भने यो 0.3 भन्ने लिमिटमा चाहिँ म्याक्सिमम् बार साइज दिएछ। मेरो रिबारमा चाहिँ 160को स्ट्रेस आइरहेछ भने 32भन्दा ठुलो बार मैले दिइनँ भने, अनि फेरि अर्को स्पेसिङको के अरे यो बार स्पेसिङ, यो दुइटा फलो गर्नु, बार साइज र बार स्पेसिङ मैले मिलाइदिएँ भने सिधै थम रुलबाटै ओके हुन्छ। त्यसको लागि गिभन चाहिँ एउटा हामीले स्ट्रेस चेक गर्नु पऱ्यो कति छ बारमा। यो त हामीले सुरुमै स्ट्रेस चेकमै पत्ता लगाएको हुन्छौँ बारमा कति स्ट्रेस भनेर, क्वासीमा गर्नु पऱ्यो। भनेपछि त्यो त हामीले पत्ता लगाइसकेका हुन्छौँ। त्यही स्ट्रेस चाहिँ अब हाम्रो सपोज जति छ, अब सपोज 200देखि 240को रेन्जमा छ भने 200वालामा 25 भनेपछि हामीले म्याक्सिमम् डायमिटर अफ बार 25 युज गर्नु पऱ्यो। अब एएसटी जति आयो भने त्यसलाई चाहिँ 25 डायको बारको कति स्पेसिङ चाहिन्छ भनेर पत्ता लगाउनु पऱ्यो। अनि अर्को चाहिँ स्पेसिङ योभन्दा एक्सिड हुनु हुँदैन, यति स्ट्रेस बारमा आएछ भने योभन्दा धेरै बार स्पेसिङ दिनु हुँदैन। यो दुइटै फलो भयो भने सिधै हामी क्र्याक विड्थमा सेभ भनिदिनु मिल्छ, त्यो अघिको क्यालकुलेसन गर्नै पर्दैन। इजी मेथड पनि दिएको छ उसले। अब यो चाहिँ मोस्टली इरेगुलर सेपहरूमा, अब रेक्ट्याङ्गुलरको लागि त माथिकै प्रोसेस फलो गर्न सजिलै छ, तर अरू सेपको लागि चाहिँ माथिको प्रोसेस फलो गर्न सजिलो छैन। त्यो केसेसहरूमा चाहिँ हामीले यो युज गर्न खोजिरहेको छौँ सकेसम्म थम रुल टेबल। उसले पनि भनेको छ table are applicable for circular section also, भनेपछि अरू सेपको लागि पनि यो एप्लिकेबल। सर्कुलर भनेको छ तर अरू सेपमा पनि हामी युज चाहिँ गर्छौँ। यही चाहिँ अर्को डिफ्लेक्सनको कुरा आयो। अब डिफ्लेक्सन पनि ब्रिजमा चाहिँ अलिकति इन्ट्रेस्टिङ हुन्छ बिल्डिङभन्दा, किन भन्दाखेरि ब्रिज चाहिँ बढी डिफ्लेक्ट हुन्छ क्या हाम्रो बिल्डिङहरूभन्दा। बिल्डिङमा चाहिँ सानो स्प्यानर हुन्छ, थोरै मात्रै डिफ्लेक्सन भइरहेको हुन्छ, त्यो आँखाले देख्न पनि देखिँदैन। तर ब्रिजको लङ स्प्यानमा चाहिँ हामीले सिधा ब्रिज बनाउन खोज्यौँ, टेकाहरू लाएर ढलान गरेर सबै गऱ्यौँ, टेका हटाउने बित्तिकै पुल चाहिँ डेड लोडले गर्दा नै अब यसो 10-20 सेन्टिमिटर स्याग भइदिन्छ। अब यो चाहिँ आईले पनि देखिरहेको हुन्छ, अलिकति पुल चाहिँ झुल्यो है भनेर देखिरहेको हुन्छ यो पुल टेका हटाउने बित्तिकै। अब यो नहोस् भनेर ब्रिजमा चाहिँ के आइडिया लगाउँछ भन्दाखेरि प्री क्याम्बर भन्छौँ हामी त्यसलाई। जति यो स्याग हुनेवाला छ त्यो क्यालकुलेसन गर्ने पहिले डिजाइनमा। हामीसँग फर्मुलाहरू छन्, युडिएलको लागि के छ 5WL to the power 4 divide by 384 EI होइन युडिएलको। अब जसमा आई चाहिँ अब क्र्याक्डको युज गर्ने कि अनक्र्याक्ड युज गर्ने भनेर सोच्नु पऱ्यो। यो सब हामीले यसरी अब त्यो पत्ता लगाउन प्रेडिक्ट गर्न चाहिँ सक्छौँ डिफ्लेक्सन कति हुन्छ भनेर। त्यो बराबरको डिफ्लेक्सन चाहिँ पहिले हामीले फर्मामा नै त्यो फर्म वर्क लाउँदाखेरि नै सेन्टरमा माथि उठाइदिने अरे क्या हामीले फर्म वर्कलाई नै। एजभन्दा एजमा जति छ फर्म वर्कको लेभल त्योभन्दा हामीले त्यो फर्मालाई चाहिँ माथि उठाउने, सेन्टरमा कति माथि उठाउने जति डिफ्लेक्ट हुनेवाला छ डेड लोडमा। भनेपछि हामीले जब फर्मा झिक्छौँ त्यतिखेर त्यो आर्कबाट सिधा बन्दो रहेछ क्या त्यसपछि चाहिँ है। भनेपछि हामीले फर्मामा केही पनि इन्टरभेन्सन गरेनौँ भने चाहिँ फर्मा हटाएपछि झुल्छ त्यो पुल, तलतिर स्याग हुन्छ। तर पहिले हामीले फर्मामा नै हामीले इन्टरभेन्सन गरेर त्यसलाई चाहिँ माथि उठाएको हुन्छौँ, जसले गर्दाखेरि फर्मा झिकेपछि चाहिँ स्ट्रेट बन्छ यो पुल। भनेपछि यो आइडिया चाहिँ पुलमा लाउनु है भनेर उसले भनेको छ एउटा फर्स्टमा। प्रिक्याम्बर चाहिँ दिनुपर्छ डेड लोडको लागि भनेर है। भनेपछि डेड लोडलाई चाहिँ प्रिक्याम्बरबाट ह्यान्डल गर्नुपर्छ, यो एउटा कुरा भयो। त्यसपछि लाइफ
यति नै गर्नु।
ए 9:37 भइसक्यो, ए सुत्नु पनि टाइम पनि भयो है।
त्यही त सर। हजुर।
तपाईँहरू हुनुहुन्छ सबैजना कि गइसक्यो सबै? यो अनलाइनमा त फेरि बोला बोलै भइन्छ है,
यो त बोला बोले।
इन्ट्रेक्सन चाहिँ हुँदैन।
एकदम मोनोटोनस जस्तो आज।
मोनोटोनस भएको छ है। ल हुन्छ, को को छौँ? चारजना मात्रै छौँ।
हजुर।
ल ए होइन धेरैजना रहेछ त। ए ल ल ल, भनेपछि तपाईँहरूले एकचोटि हेर्नु यो IRC 112 भन्ने कोड एकदम इन्ट्रेस्टिङ छ। IS 456 बुझेको मान्छेलाई चाहिँ।